साथीहरूले खुकुरी निकालेर हामीलाई उत्तेजित बनाउने।
पछि सम्बन्धित निकायले मुक्कुमलुङ निर्माणको कार्य सबै बन्द गरेन भने, मुक्कुलुङको आयोजनालाई खारेज गरेन भने हाम्रो आन्दोलन झन् सशक्त ढङ्गले अगाडि आउनेछ।
यो शान्तिपूर्ण आन्दोलनले काफी भएन भने बन्दुक बोक्ने आन्दोलनमा पनि यहाँको साथ समर्थन साथमा रहनेछ। यहाँहरूको अग्रमोर्चामा यहाँको सबैभन्दा अगाडि र यो कुटिल राज्य सरकारसँग भिड्न र यो कुटिल राज्य सरकार र यो दलाल पुँजीवादी सरकार विरुद्ध अग्रपन्थीमा भिड्न नेतृत्व गर्ने समेत पनि यहाँहरूलाई म अभिव्यक्त गर्न चाहन्छु।
है नेपालको प्रधानमन्त्री नेपाल सरकारलाई खरिद गरेर हैन पहुँच पुर्याएर आज सारा यो नेपाल प्रहरीको भाइहरू, तपाईँ हामी सारा आन्दोलनकर्मी साथीहरू, सारा यातायात व्यवसायी साथीहरू सबै तपाईँ हामीले दुःख पाइरहेछौँ आज होइन। यो समस्या कहाँदेखि आइरहेछ भन्दाखेरि केपी ओलीजी, गृहमन्त्रीजी र चन्द्र ढकालजीको जिम्मेवार हो। चन्द्र ढकालजी केपी ओलीजीको निर्देशनमा ताप्लेजुङको मेयरहरू, यहाँको ठेकदार भाइसम्म केही छैन होइन। ठेकदार भाइलाई हाम्रो कुरा के हो भन्दाखेरि प्रक्रिया पुर्याऊ होइन, जनताको मागहरू न्यायोचित मागहरू पुरा होस्, तिमी आफ्नो प्रक्रिया पुगेपछि आफ्नो काम गर होइन। तर यहाँ समस्या के आएन भने राज्य नै दमनको विरुद्धमा गयो होइन।
होइन, तपाईँले आज शान्तिपूर्ण आन्दोलन भन्नुभएको थियो, पदयात्रा शान्तिको लागि पदयात्रा भन्नुभएको थियो, तर गएर चाहिँ पूजा गर्ने होइन, तपाईँले क्षमा पूजा गर्ने नाउँमा त्यहाँ गएर तपाईँहरूले घेरा हाल्नुभयो केबल कार कन्स्ट्रक्सन जहाँ भइरहेको थियो।
हामीले घेरा हालेको छैनौँ है।
हजुर, तपाईँले
कुरा के हो भन्दाखेरि हाम्रो माग के थियो भन्दाखेरि हामी शान्तिपूर्ण तरिकाले कोर्ट सभा गर्छौँ तल साइडमा गएर होइन, शान्तिपूर्ण तरिका गर्छौँ भने हो। त्यही बेलामा प्रहरी साथीहरूले रोक्नुभयो है। रोक्दा रोक्दै त्यो तल काम गर्ने साइडको साथीहरू छेउछेउबाट वरिपरि घेरा हाल्ने चाहिँ उहाँहरू हो है। तपाईँहरू मार्फत एक दुईजना साथीहरूको मैले रिपोर्ट पाएको छु, उहाँहरू चाहिँ खुकुरी नाङ्गो नचाएर फेरि पनि निस्किनु भएको छ अरे है।
हजुर,
त्यसले चाहिँ सिर्जना अलिकति उत्पन्न गराएको हो है। अब यो डिएस साहबहरू कहाँ हुनुहुन्छ होइन, उहाँहरूले के बुझ्नु भएको छ, प्रहरी साथीहरू यहीँ हुनुहुन्छ, उहाँहरूले के बुझ्नु भएको छ, लाइभ उहाँहरू नेपाल सरकारको जारी खानु भएको छ प्रहरी भाइहरू, उहाँहरूले पनि देख्नु भएको छ, उहाँहरू साँची हुनुहुन्छ। त्यो स्थिति कहाँबाट सिर्जना भयो भन्दाखेरि त्यहाँनिर त्यो ठेकदारको काम गर्ने केटाहरूले खुकुरी नाङ्गो नचाएको छ अरे है। यो मेरो विचारमा जहाँसम्म लाग्छ प्रहरी भाइहरू सायद सरकारी जारी कारणले बोल्नु सक्नुहुन्न, बेग्लै कुरो हो होइन, तर उहाँहरूले खुकुरी नचाहेपछि त्यो स्थिति सिर्जना भयो भन्ने मैले बुझेको छु।
होइन, तपाईँले त काफ्ले पार्टीमा शान्तिपूर्ण धरना, यहाँ चाहिँ नि कोर्ट सभा गर्ने होइन?
हाम्रो शान्तिपूर्ण नै हो। हामी यहाँदेखि गयौँ, प्रहरी साथीहरूले यहाँ रोक्नु भएको थियो, हामी यहाँ किन झडपको स्थिति नआओस् भनेर हामी उताबाट माथिबाट गयौँ। हाम्रो पूजा पनि थियो पर, पूजा आएपछि हाम्रो के थियो भन्दाखेरि कोर्ट सभा गर्ने उद्देश्य थियो, हाम्रो उद्देश्य शान्तिपूर्ण थियो।
हजुर,
तर सिर्जना फेरि कहाँनिर बिगाऱ्यो भन्दाखेरि कार्तिक 23 गते पनि त्यही ठेकदार साथीहरूले ठेकदारमा काम गर्ने साथीहरूले बिगारेका हो। आज पनि त्यही साथीहरूले खुकुरीहरू नचाहेर बिगारे भन्छ। अब मेरो जिल्लाको प्रशासन सिडिओ साहबहरू, डिएस साहबहरूलाई प्रश्न के छ भन्दाखेरि त्यो ठेकदारको काम गर्ने साथीहरूले खुकुरी र हतियार बोकेर त्यहाँ बस्न पाउने कि नपाउने? अब डिएस साहब कहाँ हुनुहुन्छ यहाँ? डिएस साहब खै, डिएस साहब बोल्नुहोस् ल। ए डिएस साहब, होइन, डिएस साहबले यो कुराको जवाब दिनुपर्छ है। मैले कार्तिक 23 गतेको घटना घट्दाखेरि पनि यो कुरा भनेको छु। मैले लाइभ तपाईँहरूको अगाडि कतिपय कार्तिक 23 गते तपाईँहरू हुनुहुन्थ्यो हुँदैन प्रहरी आएर है। मैले यहाँबाट भनेको छु हामी झगडा गर्न आएको छैनौँ, हामीलाई मारेर जानुहुन्छ भने मारेर जानुहोस्, तपाईँहरू के प्रकार बनाउनुहुन्छ भने बनाउनुहोस्, तर तपाईँहरूको अगाडि नाङ्गो नाच खुकुरी नचाउनेहरूलाई तपाईँहरू नियन्त्रणमा लिने कि नलिने? सिडिओ साहब, मैले 1 नम्बर प्रदेशको डिआइजी चन्द्रकुमार खाबुङलाई फोन गरेको छु, के हो दा यो कानुनको संरक्षक दुई दुईजना इन्सपेक्टरको कमान्डमा आएको प्रहरी साथीहरूको अगाडि नाङ्गो नाच खुकुरी देखाएको छ, उहाँलाई नियन्त्रणमा लिने नलिने होइन? त्यसपछि पनि शान्तपूर्ण अवस्था थियो, त्यतिखेर पनि त्यही केबल कार बनाउने ठेकदारको साथीहरूले हिंसाको स्थिति उत्पन्न गराएको। आज पनि त्यहाँ अलिअलि हिंसा त भएन ठुलो है, अलिअलि हिंसाको उत्पन्न सुरु गर्ने त्यही ठेकदारको साथीहरू छ त्यहाँ काम गर्ने साथीहरू।
होइन होइन, धेरै प्रहरी साथीहरू घाइते हुनुभयो भन्ने कुराहरू आएको छ।
त्यो ठेकदारको
तपाईँहरूले गाडीका चालकहरूलाई, सवारी चालकहरूलाई कुटपिट गर्नुभयो।
ए बाबा एक्सिडेन्ट, अब दुर्भाग्यवश एक्सिडेन्ट हुन्छ होइन। कार्तिक 23 गते दुर्घटना भयो, म आज एउटा अपरेसन गरेर म पनि फ्र्याक्चर छु है। म मेरो आन्दोलनकारी साथीहरूलाई मनोबल गिराउने भने म पनि यहाँ आएको छु, म निको भएको छुइनँ। मेरो साथीहरू आज हस्पिटलमा गोली खाएर बसिरहेको छ होइन। तर जवाब कसले दिनुपर्छ भन्दाखेरि गृहमन्त्रीले दिनुपर्छ, प्रधानमन्त्री केपी ओलीले जवाब दिनुपर्छ। तर किन चुप लागेर बसिरहेको छ त्यहाँ माथि? किन यो प्रहरी साथीहरूलाई दुःख दिइरहेको छ यहाँ चिसोमा? तपाईँ हामीलाई किन दुःख दिइरहेको छ? यहाँको यातायात व्यवसायलाई दुःख दिने को हो? न प्रहरी साथीहरू, न डिएसपी हो, न सिडिओ हो, न तपाईँ हामी हौँ।
दुःख दिने त यहाँ त गृहमन्त्री र सिटिओ प्रधानमन्त्री हो। उहाँहरू किन जवाब दिए? नेपाली जनताप्रति जवाब दिए उहाँहरू किन छैन? एउटा व्यापारीको प्रभावमा परेर प्रधानमन्त्री केपी ओली, गृहमन्त्री के अरे गृहमन्त्रीको नाम रमेश लेखक, म सुन्दैछु शेर्वाजीको श्रीमतीको दबावमा परेर चुप लाएर बस्नु भएको छ अरे।
रमेश लेखक।
केपी ओलीजी किन चुप लाएर बस्नु? जिल्लाको देशको एउटा जिल्लामा यत्रो यत्रो घटना भइरहेको छ, केपी ओलीजीले नेपाली जनतालाई जवाब दिनुपर्छ कि पर्दैन? यो कस्तो खालको लोकतन्त्र हो तपाईँहरू भन्नुहोस् ल। म नेपाली सानो नेपाली दाजुभाइ, मेरो प्रहरी दाजुभाइलाई म सोध्छु, यो कस्तो खालको लोकतन्त्र हो? यो यत्रो घटना घट्दा घट्दा नेपालको प्रधानमन्त्रीले नेपाली जनताप्रति जवाब दिनुपर्छ पर्दैन? यो नेपालको कालो इतिहास हो।
अब कसरी हजुर, अब कसरी अगाडि बढ्छ तपाईँको मुभमेन्ट?
हेर्नुहोस् तपाईँहरू, आन्दोलन त जारी रहन्छ। हेर्नुहोस्, हामी मर्न तयार छौँ होइन।
हजुर
यो दलाल घुसखोरी, यो जुन केबल कारको प्रक्रिया छ, यो खारेजी हुनुपर्छ। यहाँ केबल कार त एउटा काण्ड मात्रै हो।
हो।
यहाँनिर 2000, 2500, 3000 घर धुरी हाम्रो पुर्ख्यौली बाजे बराजु खराजुदेखि भएको घर जग्गा जमिन यहाँनिर पाथिभरा क्षेत्र विकास समितिको नाममा गरेको छ केपी ओलीको सरकारको पालामा। यो जिम्मेवार केपी ओलीले दिनुपर्छ। यो जवाब केपी ओलीले दिनुपर्छ नेपाली जनतालाई है। त्यस कारणले प्रश्न त्यहाँ
यहाँ
केबल कार
छ।
एउटा कुरा,
प्रश्न यहाँ आन्दोलनको होइन, यो प्रहरी भाइहरूसँग हामी झगडा गर्नु आएको पनि होइन, न यो ठेकदारसँग झगडा गर्न आएको हामी।
हजुर हजुर हजुर।
एउटा जरुरी
यो जवाब दिने भनेको केपी ओलीले दिनुपर्छ
अब तपाईँहरूले केबल कार जस्तो केबल कार स्टेसन तपाईँले नियन्त्रणमा लिनु भएको थियो, घेरा हाल्नु भएको थियो, त्यहाँबाट
एक मिनट यहाँलाई
होइन।
ब्याक हुनुभयो?
केबल कार नियन्त्रण गर्नु के भन्नुभयो?
त्यहाँबाट ब्याक हुनुभयो तपाईँहरूको आन्दोलनकारी साथीहरू?
कहाँबाट ब्याक छ? हामी रातिको आज कति भयो?
होइन, केबल कार स्टेसनबाट चाहिँ ब्याक हुनुभयो?
हामी केबल कार स्टेसनमा त हामी त अहिले यो त अहिले टेम्पोरेरी हो, यो टेम्पोरेरी हो। यो त लामो लडाइँ हो हामीलाई थाहा छ। यो त दशौँ जान्छ, 20औँ वर्ष जान्छ, 30औँ वर्ष। यो लडाइँ अहिले सिद्धिँदैन। मेरो छोराले मेरो नातिले पनि लड्छ लडाइँ। यो त्यस्तो खालको लडाइँ हो।
एउटा सुन्नुहोस् न, एउटा नेपाली उखान छ क्या, यहाँ साँडेको जुदाई बाछाको मिचाइ भयो।
तर यसको जवाबदेही केपी ओली हुनु पर्यो। साँडेको हो त साँडेको बाछा त यहाँको नेपाल प्रहरी पर्यो, सशस्त्र प्रहरी पर्यो, हामी पर्यौँ बाछा हो।
यहाँहरू होइन, तपाईँहरू नो केबल कारहरूले केबल कार बनाउनै नदिने, यता बनाउने पक्ष व्यवसायी र सरकार पक्ष प्रहरी प्रशासनले चाहिँ दुईतिरबाट चाहिँ पेलेर यहाँ जो भक्तजन पूजा गर्न आउन पाएको छैन।
जिल्लाको प्रशासनहरू, सिडिओहरू, डिएसपीहरू, उहाँहरूसँग हाम्रो चित्त दुखेको छैन।
के हो तपाईँहरूको पारो?
उहाँहरूलाई निर्देशन दिने भनेको केपी ओलीजी हो, लेखकजी हो। उहाँहरूले नेपाली जनतालाई जवाब दिनुपर्छ। आन्दोलन यो नेपालको इतिहासमा यो कालो इतिहास लेखिँदैछ। यो केपी ओलीले जवाब दिनुपर्छ है, गृहमन्त्रीले जवाब दिनुपर्छ। अहिलेसम्म दिएको छैन होइन। हाम्रो डिएसपीहरूसँग, जिल्लाको डिएसपीहरूसँग, सिडिओहरूसँग हाम्रो दुश्मन छैन। उहाँहरूले बिचरा यो प्रहरी भाइले यो चिसोमा दुःख पाएको कारण उहाँहरूले निर्देशन गरे हो है। उहाँहरूसँग हाम्रो कुनै चित्त दुखेको छैन। तर यसको जवाब भनेको केपी ओलीले दिनुपर्छ।
होइन, यो सरकार, हजुर, सरकार किन लाग्नु भएको छ त त्यसो भने यो पछि एउटा व्यापारीको
सरकार त ढकालजीको प्रभावमा पर्नु भएको छ। ढकालजी किन यसरी लाग्नु भएको छ?
यस्तो हुन्छ र एउटा व्यक्तिको पछि पुरै राज्य लाग्छ र?
किन लाग्नु भएको छैन?
यत्रो जनताहरू तपाईँहरू चाहिँ बनाउनु हुँदैन भन्नुभएको छ, अनि एउटा चाहिँ नि धनाढ्य व्यक्तिको पछाडि सारो राज्य लाग्छ र?
अब लागेको त प्रश्न तपाईँहरू यो प्रहरी भाइलाई सोध्नुहोस् न, यहाँ उहाँले किन दुःख पाउनु पर्ने यो होइन?
यसको पछाडि के रहस्य के छ त यसको पछाडि? होइन, यसको रहस्य के होला त?
यो सशस्त्र प्रहरीको उद्देश्य यहाँ केबल कारको यहाँ आएर गार्ड बस्नुपर्ने हो।
खुलाइदिन्छ आज।
उहाँहरू त बोर्डरको सुरक्षा गर्नुपर्ने हो होइन। यो प्रहरी भाइहरू, नेपाल प्रहरी जनपद भाइहरूको त कानुनको उहाँहरूको उद्देश्य यो हुने होइन के? ल मलाई
अब यो कहिलेसम्म यस्तो हुन्छ? अब यो चाहिँ अब पाथिभरा मातामा पूजा गर्न आउने भक्तजनहरू शान्तिको लागि आउँछन्, तर यो शान्तिको क्षेत्र धार्मिक स्थलमा यस्तो चाहिँ रणभूमि बनाउन पाइन्छ?
जबसम्म केबल कार खारेजी हुँदैन, यो सम्पूर्ण स्थिति, यो सम्पूर्ण रणभूमि बनाउने जिम्मा भनेको चन्द्र ढकालले लिनुपर्छ, केपी ओलीले लिनुपर्छ। केपी ओलीले जबसम्म नेपाली जनतालाई यो कुराको जवाब दिँदैन तबसम्म केपी ओली कहाँ किन लुकेर बसिरहेको छ मलाई थाहा छैन है। केपी ओलीले चाहिँ यत्रो यहाँनिर तपाईँ हामी सयौँजना यहाँ अहिले दुःख पाइरहेको छ। रातको कति बज्यो अहिले?
11 बज्न लाग्यो अब।
केपी ओलीजी त प्रधानमन्त्री चुप लाएर बसिरहेको छ। कसले दुःख पाइरहेछ? नेपाल परेका सोझो साथीहरू दुःख पाइरहेछ, जनपदको साथीहरू दुःख पाइरहेछ। केपी ओलीजीले होइन, खड्गप्रसाद ओलीले, रमेश लेखकले जिम्मेदार हुनुपर्छ। यो नेपाली जनता बुझोस् नबुझोस्, एउटा कालखण्डमा यो इतिहास पढ्छ नेपाली जनताले।
होइन, यहाँ गाडीहरू सवारीहरू पनि बन्द भयो भन्ने होला, तपाईँले बन्द गर्नुभयो?
बन्द। अब यो आन्दोलन क्रममा केही दुर्घटनाहरू भएको छ।
हो
म घाइते भएको पनि त्यो कुनै नियतवश भएको होइन, त्यो दुर्घटना भएको हो।
हो।
आज दुर्घटनावश एउटा ट्याक्सीको एउटा तोडफोड भयो है। यो बारेमा हामी छलफल गर्छौँ उहाँहरूसँग है। दुर्घटना आन्दोलनमा हुन्छ है। हाम्रो साथीहरूले गोली खाएको छ दुर्घटनामा होइन, मेरो हात भाँचिएको छ, मान्छेले कटाइ खाएको छ, यो चान्चुन कुरा होइन हेर्नुहोस् होइन। लोकतन्त्रमा चान्चुन कुरा होइन, यो राणाकाल होइन है।
हो।
त्यस कारणले यहाँनिर नेपाली जनताप्रति, नेपाल प्रहरीप्रति, सशस्त्र प्रहरीप्रति, खड्गप्रसाद ओली जिम्मेदार छ कि छैन? रमेश लेखक जिम्मेदारी छ कि छैन? जवाबदेही त्यो दुईजना मान्छेहरू हुनुपर्छ।
जस्तो अहिले यो डोजर त यहाँसम्म ल्याएको छ तपाईँहरूको अब।
डोजर भनेको अहिले डिएसपीले टेम्पोरेरी हिसाबले उहाँले सहजकर्ताको रूपमा अहिलेलाई यो राति दुःख नगर्नु भनेर ल्याउनु भएको हो, त्यो राम्रो छ है। तर उहाँहरूले पनि दुःख पाउनु भएको छ। देश जिल्लाको डिएसपीले पनि दुःख पाएको छ। कसको कारणले भन्दा चन्द्र ढकालको कारणले हो, केपी ओलीको कारणले हो। केपी ओलीले जवाब दिनुपर्छ केबल कार किन पर्छ भनेर, हामीले होइन। केपी ओलीले जवाब दिनु पऱ्यो केबल कार किन बन्नुपर्छ भनेर।
होइन, तर यहाँ चाहिँ नि अशक्तहरूलाई अपाङ्गहरूलाई जान गाह्रो भएको थियो, विकास गरौँ भनेर गर्नुभएको भन्ने कुरा गर्नुभयो नि त माननज्यूहरूले।
होइन, त्यो छुट्टै विषय भयो, त्यो छुट्टै विषय हुनुपर्छ।
होइन, ताप्लेजुङे जनताले हामीलाई मेन्डेट दिएर बनाऊ भनेर हामीले बनाएको भनेर माननज्यूहरूले भन्नुभएको छ।
नेपाल ताप्लेजुङको जनताले कहाँ म्यान्डेट दिएको छ, कहाँ कहाँ जनता कहाँबाट ल्याउनु भयो?
माननज्यूले त्यही भन्नुभएको छ, मेयर साहबले त्यही भन्नुभएको छ, योगेश भट्टज्यू।
को माननीयज्यू? माननीयज्यू आफ्नो क्षेत्रमा आउनु पऱ्यो नि, ताप्लेजुङबाट प्रतिनिधि भएको होइन, उहाँ ताप्लेजुङ जिल्लामा आउनु पऱ्यो, हामीसँग बस्नु पऱ्यो, छलफल गर्नु पऱ्यो।
हिजो मात्रै उहाँहरूको प्रदर्शन भयो, केबल कार बनाउनु पर्छ भनेर पुरै यहाँनिर अरू ठुलो उग्रा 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 भाषणहरू हुँदै थियो त्यहाँनिर।
केबल कार घर बनाउनु पर्छ भनेर कतिजना निस्किनु देख्नुपर्छ तपाईँहरूले।
अस्ति तपाईँले कालो मोसो दलेको व्यक्ति घाँटी थाप्न तयार,
कालो मोसो दल्ने कुरा त तपाईँलाई म भन्ने हुँ, कालो मोसो दुर्गा प्रसादलाई कालो मोसो दल्दाखेरि कसैले त्यो कालो मोसो दल्न कसैले नेपाल प्रहरीले समात्यो, नेपाल सरकारले समात्यो? अनि धरानमा एउटा सानो कालो मोसो दल्दाखेरि हाम्रो साथीलाई दुःख दिइरहेछ होइन।
किन त्यस्तो भयो हुन्छ त? यस्तो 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 विभेद हुन्छ र कानुनमा?
त्यो केपी ओलीजीले जवाब दिनुपर्छ। अनि केपी ओलीजी होइन, यहाँनिर जिल्लाको डिएसपीले, जिल्लाको सिडिओले ताप्लेजुङ जिल्लाको जनताप्रति जवाबदेही छ भने उहाँले ताप्लेजुङ जनतासँग जवाबदेही हुनु पर्यो। उहाँहरूले किन बाध्यात्मक स्थिति भएर यसरी हाम्रो साथ प्रहरी भाइहरूलाई यसरी रात रात चिसोमा खडाइरहेछ? उहाँले जवाबदेही हुनुहुन्छ, उहाँहरूको पनि जागिर छ, हामी बुझ्छौँ त्यो पनि होइन, उहाँहरू पनि माथि निर्देशनमा काम गर्दै हुनुहुन्छ, हामीलाई थाहा छ। तर केपी ओलीले जवाबदेही नेपाली जनतालाई भन्नु पर्यो, किन यसरी दुःख भएको, किन यो रणभूमि बनाएको, यो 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 हाम्रो यो धार्मिक स्थलमा रणभूमि बनाउने जिम्मेवारी को छ भन्दाखेरि तपाईँले स्पष्ट हुनुहोस्। चन्द्र ढकाल, खड्गप्रसाद ओली, रमेश लेखकको बारेमा मलाई थाहा छैन। मैले सुनेको रमेश लेखक चाहिँ
होइन, आज त यो डोजर ब्याक भयो, भोलि फेरि गएर बनाउला, तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ अब?
यो डोजर भोलि जान्छ जान्छ जान्छ,
जाँदैन, जाँदैन, जाँदैन।
आउनुहोस् त अध्यक्षज्यू, थोरै हजुरको कुरा राख्नु, यता आउनुहोस् न।
होइन यो जान्छ। मैले यो केबल यो डोजरलाई त्यहाँदेखि यहाँ ल्याएर यसलाई यो समस्याको समाधान होइन, यो समस्याको समाधान भनेको केबल कार खारेजी हो।
के के सम्झौता भयो त?
खड्गप्रसाद ओलीले नेपाली जनताको सामु आएर भन्नुपर्छ, कारण दिनुपर्छ।
हस् हस्, नोगेन, धन्यवाद धन्यवाद।
ल धन्यवाद, धन्यवाद।
यता अध्यक्षज्यू हुनुहुन्छ, तपाईँहरूले के सम्झौता गरेर? हजुर हजुर।
यो डोजर जाँदैन। हामी केबल कार खारेजी अन्तर्गतको चाहिँ नि आज डिएसपी
अलिक तल सर थोरै।
अलिक मिलेर ल्याउनु साथी हो।
साहबले अत्यन्तै राम्रो ढङ्गले यो द्वन्द्व व्यवस्थापन गर्नुभयो।
राम्रो राम्रो गर्नुभएको छ,
यसको लागि डिएसपी साहब लगायत हाम्रो समस्त हाम्रो सशस्त्र प्रहरी भाइहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ।
होइन, के के सम्झौता गरेर ल्याउनु भयो डोजर? हजुर,
उहाँले यदि यो सम्झौता नभएको भए, यो सहमति नभएको भए यहाँ अत्यन्तै धेरै ठुलो चाहिँ यहाँ क्षति हुन्थ्यो।
भनेपछि अहिले
हामीले हाम्रा आन्दोलनकारी हजारौँ आज हुनुहुन्थ्यो, ती आन्दोलनकारीहरूले यदि त्यो आज यो चाहिँ मेसिन चाहिँ फिर्ता भएन भने हामी भित्रै गएर जे पनि गर्न सक्छौँ भन्ने किसिमको उनीहरूको चाहिँ एक खालको चाहिँ उहाँ चाहिँ उग्रता आक्रोश देखिएको थियो।
आक्रोशित आक्रोशित।
होइन, यो शान्तिपूर्ण र्यालीको रूपमा तपाईँले हिंसात्मक आन्दोलन गर्नुभयो भनेर राज्यले भनिरहेको छ।
गलत।
त्यो गलत हो, किन त्यो हिंसा अघि हाम्रा चन्द्रजीले पनि भन्नुहुन्थ्यो, हिंसा एउटा प्रहरीहरू सशस्त्र जनपद प्रहरीहरूको माझमा एउटा व्यक्तिले चाहिँ नाङ्गो खुकुरी देखाउँछन्, मान्छे आक्रोशित हुन्छ कि हुँदैन?
हो।
पहिला पनि जस्तो उहाँहरू जतिखेर चाहिँ 23 गते घाइते हुनुभएको थियो, कार्तिक 23 गते, त्यतिखेर पनि प्रहरीहरूको सामु के अरे पुरा हेलमेट लगाएर पुरा आफू चाहिँ
हजुर।
एकछिन हाम्रो डिएसपी साहबलाई बोलाउन,
सुरक्षित भएर अनि नाङ्गो खुकुरी चाहिँ देखाएर त्यहाँ चाहिँ उहाँलाई घाइते बनाइदिएको थियो।
हाम्रो दुईजना डिएसपी साहबलाई बोलाउँदैछ भाइ।
होइन, आज त्यहाँ के भएको? आज के भएको त्यहाँ?
आज पनि त्यही एकजना कोही व्यक्ति नाङ्गो खुकुरी देखाएर चाहिँ प्रदर्शन गरिराखेको थियो। त्यसले गर्दा हाम्रो मान्छे आक्रोशित भए। त्यो आक्रोशले यो
अलिअलि दुर्घटना घट्यो,
हजुर हजुर।
दुर्घटनाहरू घट्यो।
अब तपाईँहरूको आन्दोलन कसरी अगाडि बढ्छ ल भनिदिनुहोस्।
हाम्रो आन्दोलन चाहिँ अब शान्तिपूर्ण हुन्छ, तर कसरी घट्छ भने अब कथाले के माग्छ त्यो कुरा हो।
शान्तिपूर्ण हुन्छ
अब फेरि
होइन, तपाईँको जित भएको हो आज?
होइन?
होइन, त्यो हामी जित भन्दैनौँ।
हजुर।
जबसम्म यो केबल कार पूर्ण रूपमा खारेजी हुँदैन। आज पनि सर्वोच्च अदालतमा पेशी मुद्दा थियो, अस्ति पनि नियम बनाएर 27 गते, आज 8 गते सारेको थियो। आज पनि त्यो सर्वोच्च अदालतले के छलफल गर्यो, के फैसला गर्यो हामीलाई थाहा छैन, फेरि पनि ब्याक गरेको हुनसक्छ। जबसम्म यो केबल कार खारेजी यो मुकुमलुङमा हुँदैन तबसम्म यो आन्दोलन बढ्छ। तर आन्दोलनको विभिन्न स्वरूपहरू हुन सक्छन्, त्यो आन्दोलनको स्वरूप चाहिँ कथाले कस्तो माग्छ त्यस्तै किसिमको हुनसक्छ।
हजुर, जस्तो केवलका स्टेसनबाट तपाईँहरूको आन्दोलनकारीहरू ब्याक भएको हो, मुगलुङ संरक्षण कर्मीहरू आज?
सबैजना?
आज त आराम गर्नु परेन, 10-11 बजिसक्यो नि त, उनीहरू भोकै तिर्खै बिहानदेखि।
हजुर हजुर हजुर।
त्यसो हुनाले
सारा नेपालीले चासो र गुनासोको साथ हेरिराख्नु भएको छ तपाईँहरूलाई।
आन्दोलनबाट हामी ब्याक भएको छैनौँ।
हजुर,
आन्दोलनबाट ब्याक भएको छैन।
त आजको एक प्रकारले जे होस् आजको द्वन्द्व व्यवस्थापन जे होस् एकदमै
आज ब्याक
हाम्रो चाहना होइन है,
संयमित राम्रो भएको देखिन्छ होइन। प्रहरी हाम्रो प्रहरी साहबहरूले सरहरूले पनि एकदम संयमित अपनाएको देखिन्छ होइन।
तपाईँहरूले पनि समन्वय अप्नाउनु भयो।
के छ आज सबैभन्दा राम्रो महत्त्वपूर्ण भूमिका चाहिँ कसले गर्यो होला साँच्चै भनिदिनुहोस् त।
होइन, दुइटै पक्ष भयो। हाम्रो आन्दोलनको नेतृत्व गर्ने पक्ष र प्रहरीको चाहिँ दुइटै प्रशासन, प्रहरी प्रशासन, त्यसमा चाहिँ सिडिओ साहब पनि
दुवै पक्षबाट संयमित भएको छ प्रशासनहरू नि।
त्यो अन्डरस्ट्यान्डिङ अनि भयो भने त त्यस्तो ठुलो दुर्घटना त्यस्तो ठुलो क्षति नहुँदो रहेछ नि त होइन।
होइन, सुरुमै त्यस्तो भएको भए र
एक्ज्याक्टली त्यही कुरा भन्दैछु। यही किसिमको अन्डरस्ट्यान्डिङ कार्तिक 23।
योभन्दा अगाडि पनि हामीलाई चाहिँ धोका नभएको भए होइन, सरकारी वार्ता टोलीले चाहिँ हाम्रो जुन किसिमको एउटा सहमति थियो, भद्र सहमति, त्यो भद्र सहमतिलाई पालना गरेको भए यो किसिमको दुर्घटना हुन्थेन। तर यस्तै किसिमको चाहिँ हामीलाई धोका दिन्छ भने र यो समुदायलाई धोका दिन्छ भने, यो जनतालाई धोका दिन्छ र एउटा चन्द्र ढकालको हाम्रो प्रहरी भनेका राष्ट्र सेवकहरू हुन्, समुदाय र देशका चाहिँ प्रहरीहरू हुन्, देशका चाहिँ सेवकहरू हुन्। तर चन्द्र ढकालको सेवक बनाउन पाइन्छ? चन्द्र ढकालको सेवक बनाउन एउटा पुँजीपति दलाल भूमाफिया व्यापारीको चाहिँ एउटा यति धेरै चाहिँ
त्यो त माथिको आदेश आयो, अब प्रहरीहरूले त पालना गर्नु पर्यो नि त।
माथिको आदेश, यो शासक नै गलत शासकहरू छन्।
अब यो हजुर, अब यो डोजर यहीँ राख्नुहुन्छ कि फिर्ता गर्नुहुन्छ जिल्लाई?
यो डोजर यहाँ बस्नु हुँदैन, यो चाहिँ जिल्लातिर जानुपर्छ, जारी रहन्छ।
तपाईँहरूको आन्दोलन जारी नै रहन्छ।
यो डोजर हामीले इमान्दारीको साथ हामीले भन्नुपर्छ, यो डोजर यहाँ बस्नु हुँदैन, यो फेरि फिर्ताउनुपर्छ। फेरि डोजर गएर त्यहाँ काम गर्न थाल्यो भने त्यो नतिजा त यही नै हुन्छ।
हजुर, जस्तो घाइते हुनुभएको छ सुरक्षाकर्मीहरू, तपाईँहरूको तर्फबाट पनि घाइते हुनुभएको छ, कतिजना घाइते हुनु, के के भयो त्यहाँनिर आज?
त्यो सबै अपडेट हामीसँग आएको छैन, किनभने हामी आन्दोलनमै थियौँ है।
हजुर हजुर,
त्यसो हुनाले त्यो अपडेट मैले सुनेको चाहिँ 10-11 जना प्रहरी भाइहरू चाहिँ घाइते हुनुभएको छ अरे।
तपाईँहरू आन्दोलनकारीतर्फ?
हाम्रो 2 जना भाइहरू चाहिँ घाइते हुनुभएको छ। जम्मा जम्मी दुई पक्ष गरेर 13 जना चाहिँ घाइते हुनुभएको अहिलेसम्म चाहिँ थाहा भएको छ।
हस्, नगेन, धन्यवाद धन्यवाद।
धन्यवाद।
धन्यवाद छ पहिचानवादी मित्र नेता राम मादेन सर, सम्पूर्ण न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, मूलत आफ्नो अस्तित्वलाई अत्यन्तै अन्तर्हृदयबाटै माया गरेर आउनुभएका सम्पूर्ण योद्धा मित्रहरू, हामीलाई के प्यारो लाग्छ भने स्वाभाविक रूपमा हामी मर्न तयार हुन्छौँ तर अस्तित्व बेच्न तयार हुँदैनौँ। प्रशासनका मित्रहरू, तपाईँ हाम्रो कुनै दुश्मनी छैन। कुनै पनि देश श्रमिकहरूको सम्मान गर्न सक्दैन, गरिबहरूको सम्मान गर्न सक्दैन। विश्वमा कहीँ पनि यस्तो उदाहरण छैन। त्यो देशले प्रगति गरेको छ। त्यसकारण निरन्तर हामीलाई यो देशमा गरिबका गरिब प्रशासनिक मित्रहरू पनि सशस्त्र मित्रहरू पनि गरिब हुनुहुन्छ, हामीलाई थाहा छ। यहाँ हामी जति पनि उपस्थित छौँ अहिले सबै हामी देशमा गरिब बनाइएका छौँ। यो सरकारले, यो पुँजी दलाल पुँजीपति सरकारले यस्ता चन्द्र ढकाल जस्ता निहित स्वार्थका निम्ति घटिया व्यापारीहरूको कारणले गर्दा आफ्नै धुनमा आफ्नै बाटोमा सुमधुर गीतहरू गाउँदै हिँडिरहेको प्रवीण शर्मालाई पनि आफ्नो अस्तित्वका निम्ति गीत मात्रै गाएर बस्न नहुने भएको हुनाले, गीत सङ्गीत र कविता भन्दा माथि आफ्नो अस्तित्व हुने भएको हुनाले आज यहाँ उभ्नुपर्ने बाध्यता भएको छ। म विगत 7 दिन पहिले मात्रै 4 महिने युकेमा थिएँ। म यहाँहरूलाई भन्न चाहन्छु, म मुकुमलुङमा दर्शन गरेर आएँ, माङसेवा गरेर आएँ, त्यहाँका परिदृश्यहरू अध्ययन गरेँ। मलाई लाग्दछ यो देशले यो आदिमकाल मूलवासी मात्रै होइन, 3 करोड आम नेपालीहरूको हक र अधिकार लाग्ने मुकुमलुङलाई, आस्थाको स्थललाई एउटा व्यापारीलाई बेचेर समग्र नेपालीको अस्तित्व बेच्ने काम गरेको छ। एउटा कुरा त्यो हो। अर्को कुरा, हजारौँ वर्षबाट मुन्धुमवादीहरूले विश्वास गर्दै आएको, आफ्नो शिर ठानेको पाथिभरा र मुकुमलुङलाई आज छेदन गर्ने जुन प्रयास गरिएको छ, त्यो हामी कहिल्यै पनि अवसर दिनेछौँ। यो सरकारलाई यहाँबाट म काठमाडौँमा खुट्टा हलाएर बसेका ती राज्य सरकारलाई थ्रेट दिन चाहन्छु। मलाई के पनि लाग्छ भने आज डर पनि मलाई पैदा भइरहेको छ, कतै नेपाली जनताले फेरि पनि 52 सालपछिको जनयुद्धको परिवेश कतै भोग्नुपर्ने अवस्था त आइरहेको छैन। त्यस कारणले गर्दाखेरि म यहाँबाट नेपाल सरकारलाई, यो राज्य सरकारलाई यो अविलम्ब यो जुन किसिमको कुकार्य छ, एउटा व्यापारीलाई धनी बनाएर साराका सारालाई गरिब बनाउने परियोजना छ, यसलाई कारबाही गरेर तुरुन्त फर्काउन हुन शान्तिपूर्ण तवरले म एउटा कलाकारको नेतृत्व गर्दै हजारौँ नेपालका चाहिँ पहिचानवादी कलाकारहरूको यो ठाउँमा आएर नेतृत्व गर्दै यहाँहरूलाई यहाँबाट अनुरोध तथा सम्बोधन गर्न चाहन्छु। अहिले हामी यहाँ भेला भएका छौँ। वास्तवमा मुकुमलुङ हेर्दाखेरि एउटा डाँडो छ, तर मुकुमलुङमा रहेको ढुङ्गा हाम्रो अस्थिपञ्जर हो। तपाईँले यो जान्न जरुरी छ। सरकारले त्यहाँ बगिरहेको अर्थात् त्यहाँ झरिरहेको त्यो हिउँ हाम्रो रगत हो, यो बुझ्नु पर्दछ तपाईँ हामीले। र त्यहाँ विश्वास गरिएको मुकुमलुङ माथिको हाम्रो विश्वास भनेको हाम्रो मुटु अनि मन अनि आत्मा हो। यहाँहरूलाई म यो कुरा जानकारी गर्न चाहन्छु। त्यसकारण मुटु बेच्ने कुरा, आत्मा साट्ने कुरा, आत्मा बेच्ने कुरा एउटा कुशल पहिचानवादीका निम्ति, वास्तविक धरतीपुत्रका निम्ति र देश प्रेम गर्ने नागरिकका निम्ति त्यो सह्य हुन सक्दैन। यो कुरा पनि यहाँहरूलाई म एउटा अभिव्यक्त गर्न चाहन्छु भन्दै मैले एउटा गीत पनि विगत म जन्मसिद्ध पहिचानवादी गायक हो, यहाँहरूलाई म त्यो कुरा आम जनसमुदाय स्पष्ट पार्न चाहन्छु। प्रदेशको नाम कोशी खारेज गरौँ, त्यो मैले युकेबाट आफ्नो भ्रमण सिद्धिनासाथ नेपालमा कुटिल सरकारले जुन किसिमको चाहिँ कार्य गर्यो विराटनगरमा, त्यसको विरुद्धमा काठमाडौँमा दीपक लिम्बू लगायत आम नेपालका कलाकारहरू राजेश पाल राई सहितको हाम्रो आवाजले प्रदेशको नाम कोशी खारेज गरौँ। तपाईँहरूले कान कानमा सुन्नुभएको हुनसक्छ, त्यो हाम्रो एउटा प्रतिनिधि एउटा गीत हो। अनि पछिल्लो समयमा मुकुमलुङमा जुन किसिमको हिंसा भड्काउने काम गर्यो, हाम्रा साथीहरूलाई गोली हान्ने काम गर्यो यो सरकारले, त्यसको प्रतिवाद गर्नका निम्ति हामीले भर्खरै गीत बनाएका छौँ। त्यो गीतमा यहाँले ताली बजाएर साथ दिनका निम्ति म हार्दिक अनुरोध गर्दछु। हाम्रो मुकुमलुङमा हाम्रै हो हाम्रो अधिकार, हाम्रो सरोकार हो कि होइन? हाम्रो मुकुमलुङमा हाम्रै हो हाम्रो अधिकार, हाम्रो सरोकार, मुन्धुमी आस्थाको धरोहर, युमाले बास गर्ने अग्लो घर हो कि होइन? मुन्धुमी आस्थाको धरोहर, युमाले बास गर्ने अग्लो घर, धागो टाङ्दै जाउँ, धागो टाङ्दै जाउँ, धागो टाङ्दै जाउँ, धागो टाङ्दै जाउँ, हाम्रो मुकुमलुङमा हाम्रै हो, सबैले हाम्रो अधिकार, हाम्रो सरोकार, फेरि हाम्रो मुकुमलुङमा हाम्रै हो हाम्रो अधिकार, हाम्रो सरोकार, प्रकृति प्रदत्त साक्षात् माङ जोगाउँ है तु गेन तुम्याहङ, प्रकृति प्रदत्त साक्षात् माङ जोगाउँ है तु गेन तुम्याहङ, पोगी थाङ बेन्से पोगी मेन्छासे, पोगी थाङ बेन्से पोगी मेन्छासे, हाम्रो मुकुमलुङमा हाम्रै हो हाम्रो अधिकार, हाम्रो सरोकार। र यहाँहरू सबैलाई आज यो ब्रबिम शेरमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छ। यो शान्तिपूर्ण आन्दोलनले काफी भएन भने बन्दुक बोक्ने आन्दोलनमा पनि यहाँको साथ समर्थन साथमा रहनेछ। यति मात्रै होइन, यहाँहरूको अग्रमोर्चामा यहाँको सबैभन्दा अगाडि र यो कुटिल राज्य सरकारसँग भिड्न र यो कुटिल राज्य सरकार र यो दलाल पुँजीवादी सरकार विरुद्ध अग्रपन्थीमा भिड्न नेतृत्व गर्ने समेत पनि यहाँहरूलाई म अभिव्यक्त गर्न चाहन्छु।
आदरणीय रामदाई, यहाँ उपस्थित हुनुभएका आदरणीय नेतागण, बुद्धिजीवी, नागरिक समाज र मुकुमलुङ संरक्षणको लागि अहोरात्र खटिरहनुहुने प्यारा प्यारा युवा मित्रहरू, दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्णमा मेरो तर्फबाट न्यानो अभिवादन टक्राउँदै जय मुकुमलुङ भन्न चाहन्छु।
आज हामी हाम्रो मुन्धुमी क्षेत्र धार्मिक पवित्र सांस्कृतिक सम्पदालाई जोगाउनको निम्ति, यो हाम्रो सबैको प्रकृति र संस्कृतिलाई जोगाउनको निम्ति राज्यले ठुलै दमन गरेको छ। एउटा नेपाल सरकारले यो निजी कम्पनी, नाफाखोर कम्पनी, एउटा दलाल माफियालाई सुम्पेको छ। म त्यसैले यो केबल कार खारेज हुनुपर्छ, क्याबिनेटको डिसिजन चाहिँ के अरे नेपाल सरकारले फिर्ता लिनुपर्छ। पहिलो म यो कोर सभाबाट राज्यको ध्यान आकर्षण गर्न चाहन्छु। एउटा ताप्लेजुङको विकास, ताप्लेजुङको समृद्धि, ताप्लेजुङको भविष्य भनेर जनतालाई भ्रम पारेर एउटा पैसामा बिकेर यहाँका नेता योगेश भट्टराई, के अरे डम्बरधर तुम्बाहाम्फे लगायतका तपाईँको के अरे मेयर लगायतका यहाँ के अरे नेता बनाउँदा जनप्रतिनिधिहरूले जनतालाई भ्रममा पारेर यो हाम्रो पवित्र धार्मिक सांस्कृतिक सम्पदालाई, पवित्र भूमिलाई हस्तक्षेप गरिरहेको छ। त्यसैले जनता अब लाटो छैन। जनताहरू यहाँ जनताको चेतनाको विकास भइसकेको छ। त्यसैले हामीले अब यो केबल कार बनाएर पैसा कमाउने सपना देख्यो भने त्यो दिवा सपना हुनेछ, त्यो कुनै पनि हालतमा त्यो सम्भव हुने छैन। त्यसैले म यहीँबाट आज हामी शान्तिपूर्ण तरिकाले हामीले के अरे विरोध गर्दाखेरि, जनप्रदर्शन गर्दाखेरि नेपाल सरकारले निर्दोष निहत्था या आन्दोलनकारी योद्धाहरूमाथि के अरे गोली हान्ने आदेश दिने सिडिओ, डिएसपी लगायतका सुरक्षाकर्मी साथीहरू, गोली हान्ने साथीहरू पनि यही नै हुनुहुन्छ होला। तपाईँले कान खोलेर सुन्नुहोस्, तपाईँले मैले पटक पटक भनिसकेको छु, तपाईँले गोली हाम्रो युवा मित्रको छातीमा हान्नु भएको छैन, हाम्रो युवा मित्रको छातीमा हान्नु भएको छैन, हाम्रो युवा मित्रको फिलामा हान्नु भएको छैन, हाम्रो युवा मित्रको कुमहरू हिर्काएर भचाउनु भएको छैन। यो मुक्कुमलुङ युमामाङको छातीमा हान्नु भएको छ, मुक्कुमलुङ युमामाङको फिलामा हान्नु भएको छ, मुक्कुमलुङ युमामाङको कुम भाँचिएको छ। त्यसो भएको हुनाले मुक्कुमलुङ युमामाङले गोली चलाउँदाखेरि, मुक्कुमलुङ युमामाङले के अरे कारवाही गर्दाखेरि राज्यले कानुनले कारवाही दिएको भन्दा पनि हजारौँ गुणा कारवाही हुनेछ, पुस्तौँ पुस्ता हजारौँ हजारौँ पुस्तासम्म चाहिँ कारवाही हुनेछ। त्यसैले म यहीँनिर सुरक्षाकर्मी साथीहरू मैले देखिराखेको छु, तपाईँले अब सरकारको निर्देशनमा, सिडिओको निर्देशनमा, डिएसपी साहबको निर्देशनमा तपाईँ निर्दोष यो युवा साथीहरूको छातीमा गोली हान्ने चेष्टा नगर्नुहोस्। यो गोली अब यस्ता माफिया दलालहरूको छातीमा हानिनुपर्छ, माफिया दलालहरूको छाती चाहिँ छेडिनुपर्छ। म यहीँबाट अनुरोध गर्न चाहन्छु तपाईँहरूलाई। म यति बेला के अरे अहिले पनि मैले देख्दै थिएँ, त्यहीँनिर युवा केही साथीहरूले खुकुरी निकालेर हामीलाई उत्तेजित बनाउने, डन्डा देखाएर उत्तेजित बनाउने। हामी शान्तिपूर्ण तरिकाले म यहाँ हामी के अरे परिक्रमा गरेर हामी उता काफ्लेपाटी गएर कोर सभा गर्छौँ भन्दै थियौँ हामीले। किन हाम्रो युवा साथीहरूलाई उत्तेजित बनाउन खोजिन्छ? किन हामीलाई के अरे उत्तेजित बनाउन खोजिन्छ? कि तपाईँहरूको सुरक्षा घेराभित्र के हामीलाई चाहिँ काफ्लेपाटी टेक्दै नआउने, यो हाम्रो पवित्र भूमिलाई टेक्दै नआउने त यो उनीहरूलाई चाहिँ तपाईँहरूको सुरक्षाभित्र खुकुरी देखाउने, पेस्तोल लिएर हिँड्ने, के अरे डन्डा देखाउने, यो कहाँको यो देशमा के अरे गणतन्त्र लोकतन्त्र, यो कस्तो किसिमको लोकतन्त्र हो, कस्तो किसिमको गणतन्त्र हो? याद गरेर सुन्नुहोस्। म मुकुन्द युमामाको काखमा आएर यहाँको पवित्र भूमिमाथि उभिएर भनेको छु, तपाईँहरूले अन्याय अत्याचार गर्नुभयो भने तपाईँहरूको हजारौँ पुस्तासम्म सराप लाग्नेछ। त्यसो भएको हुनाले अब यो आन्दोलन कुनै हालतमा रोकिँदैन। केबल कार, केबल कार के को विकास हो? के को विकास हो? ताप्लेजुङको सन्दर्भमा भन्ने हो भने स्वास्थ्यको समस्या होला, शिक्षाको समस्या छ, यातायातको समस्या छ, जतासुकै सङ्कटै सङ्कट छ, दुःखै दुःख छ। जनताहरू कुना कन्दरामा कसरी बसेका छन्? यो एउटा के अरे एउटा निजी कम्पनीलाई हाम्रो यो पवित्र धार्मिक सांस्कृतिक सम्पदालाई दैनिक तपाईँको 10,000, 15,000, 20,000 मान्छे आउनु थालेपछि दिनमा चाहिँ तपाईँको 2 करोड 3 करोड चाहिँ केबल कारबाट मात्र बनि के अरे कमिन्छ।
अनि त्यो रातभरि तपाईँको निन्द्रा नलागी क्यालकुलेटर थिचेर तपाईँको पैसा कमाउनको लागि यहाँ सारा जनतालाई तपाईँको भक्तजनलाई भ्रममा पारेर यो विकास हो, यो समृद्धि हो भन्दाखेरि कसैले पत्याउँछ? पत्याउनेवाला छैन। त्यसो भएको हुनाले अब आन्दोलन उठिसक्यो, अब आन्दोलन रोकिनेवाला छैन, आन्दोलन उठिसक्यो। आन्दोलनलाई दमन गर्ने चेष्टा नगर्नुहोस्। एउटा जाबो 7,20,000मा जग्गा किनेर 59 रोपनी 15 जग्गा किनेर 44 रोपनी जग्गामा त तपाईँको केबल कार प्रणाली, केबल कार दर्शन केबल कार प्रणालीलाई के अरे रजिस्ट्रेसन पास गरिदिँदाखेरि पुष्प बहादुर बरुवाल र सरिता लिम्बूले 29 करोड 85 लाख बनाउने अनि सेयरको नाममा जनताले के अरे ठग्ने यस्ता ठगहरू यस्ताहरूलाई तपाईँको विकास भन्दै यहाँ ताप्लेजुङका जनप्रतिनिधि बनाउँदाहरू यिनीहरू सबै दलाल हुन्, माफिया हुन्। त्यसो भएको हुनाले यस्ता दलाल माफियाको पछि लागेर तपाईँहरू जनतामाथि दमन गर्ने चेष्टा नगर्नुहोला। त्यसो भएको हुनाले मैले धेरै कुरा नगरिकन यहाँ आदरणीय मित्रहरू धेरै हुनुहुन्छ। अहिले यतिखेर मुक्कुमलुङ युमामाको पवित्र वासस्थानलाई तहस नहस गरिँदैछ। समस्या पर्दाखेरि, अप्ठ्यारो पर्दाखेरि, छोराछोरी नहुँदाखेरि मुक्कुमलुङ युमामाङमा गएर हामीले छोराछोरी पाऊँ भन्ने, हामीलाई अप्ठ्यारो सङ्कट पर्दाखेरि मुक्कुमलुङ युमामाङमा के अरे हामीले श्री शक्ति प्राप्तको लागि हामी गर्ने। अनि अहिले मुक्कुमलुङ युमामाङको पवित्र वासस्थानलाई दलाल माफियाले तहस नहस गर्न खोज्दै गर्दाखेरि मुक्कुमलुङ युमामाङको सुरक्षाको निम्ति हामी अगाडि बढ्ने कि नबढ्ने? युवा मित्रहरू भन्नुहोस्, बढ्ने कि नबढ्ने? यो म अनुरोध गर्न चाहन्छु। त्यसो भएको हुनाले अब हामी अन्तिम सास रहँदैसम्म, अन्तिम हाम्रो ढुकढुकी रहँदैसम्म यो आन्दोलन रोकिँदैन। यो आन्दोलन अगाडि बढ्छ बढ्छ, यो आन्दोलन अगाडि रोकिँदैन। त्यसैले म के भन्न चाहन्छु भने आजको आजै यो सुरक्षाको घेराभित्र नराखिकन साँच्ची नै विकास र समृद्धि बनाउन खोज्यो भने लो त सुरक्षाको घेरा हटाएर बनाएर देखाउ त, देखाउ, हिम्मत छ। चन्द्र ढकाल, रुद्र पौडेल, मैले अघि पनि साथीहरूले भनिसकेका छौँ, हामीले कति दिन सुरक्षा घेराभित्र रहेर यो निर्माण कार्य हुँदो रहेछ। त्यसो भएको हुनाले म नेपाल सरकारलाई के अनुरोध गर्न चाहन्छु भने जनताको सही सान्दर्भिक मागलाई, यो हाम्रो धार्मिक सांस्कृतिक सम्पदालाई, पवित्र भूमिलाई, प्रकृतिलाई नष्ट गर्न पाइँदैन, प्रकृतिलाई नष्ट गर्न पाइँदैन, संस्कृतिलाई नष्ट गर्न पाइँदैन। यो हाम्रो धार्मिक सांस्कृतिक सम्पदालाई जोगाउने अधिकार नेपालको संविधान धारा 32 को उपधारा 3 मा स्पष्ट लेखिएको छ। नेपालमा बसोबास गर्ने प्रत्येक समुदायले आफ्नो धार्मिक सांस्कृतिक सम्पदाहरू, पवित्र स्थलहरू संरक्षण गर्न पाउने अधिकार सुनिश्चित गरिएको छ भनेको हुनाले अर्को कुरा ILO 169 अनुसार हामीले नेपाल सरकारले सन्धि सम्झौता उसले हस्ताक्षर गरेको छ, उनले पालना गर्नुपर्छ कि पर्दैन? त्यसो भएको हुनाले साथी हो, हामी कुनै पनि के अरे केही त्यस्तो नभएको कुरा गरेका छैनौँ। हाम्रो धार्मिक सांस्कृतिक सम्पदा गर्ने अधिकार हामीमा छ। अर्को कुरा, हाम्रो धार्मिक सांस्कृतिक सम्पदा नष्टको सँगसँगै हाम्रो रोजीरोटी खोसिँदैछ। यहाँ माथि ठुलो फेदीको व्यवसायीहरू 21 घरधुरी व्यवसायीहरूलाई यिनीहरूले यही केबल कार कम्पनीका दलाल माफियाको के अरे षड्यन्त्रमा सर्वोच्च अदालतमा मुद्दा हालियो। अब एक केबल कार यहाँ बनाउन चेष्टा गरिँदैछ, यो केबल कार सम्भावना छैन। यदि कदम कदाचित केबल कार बन्यो भने त्यो व्यवसायीहरूलाई मुआब्जा दिनुपर्छ, करोडौँ मुआब्जा दिनुपर्छ भनेर अहिले यिनीहरूले षड्यन्त्र रचेर सर्वोच्च अदालतमा बिचरा हाम्रा व्यवसायी साथीहरूलाई मुद्दा हालिएको छ। तपाईँहरू नडराउनुहोस्। ठुलो फेदीदेखि गुराँसे डाँडाका सम्मका व्यवसायी साथीहरूलाई भन्छु, सबै व्यवसायी साथीहरूलाई भन्छु, तपाईँ हामी सबै एक भएर लड्ने दिन आएको छ। यो दलाल माफियालाई खेदाउने दिन आएको छ। अब जनता सुतेर बस्नुपर्ने अवस्था छैन। अनि अर्को कुरा, यहाँ सबैले एक भएर हामी लड्नुपर्छ। त्यसो भएको हुनाले अब हाम्रो यो आन्दोलन भनेको कुनै पनि हालतमा दमन गर्ने चेष्टा भयो भने नेपाल सरकारले म यही कोर्ट सभाबाट म के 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 म भन्न चाहन्छु भने धेरै सङ्कटका घडीहरू आउँदैछन्। यहाँ दमन गर्न खोज्यो भने सरकार पनि त्यो बेला चाहिँ अनिष्ट हुन सक्छ। विभिन्न किसिमका के अरे आन्दोलन हुन सक्छ, गृह युद्ध हुन सक्छ भन्ने कुरा म यही कोर सभाबाट म भन्न चाहन्छु। र अब हाम्रो यो के अरे यो जति पनि हामी छौँ, हामी अब दैनिक यहाँ धरना बस्छौँ। जबसम्म यो माफियाहरू यहाँबाट हट्दैन तबसम्म हामी रहि नै रहन्छ भन्ने म सबै युवा मित्रलाई अनुरोध गर्न चाहन्छु। किनभने यो दलाल माफियाहरू, यो दलाल माफियाका ब्वासोहरू यहाँ जबसम्म यहाँबाट हट्दैन तबसम्म हाम्रो पवित्र पवित्र भूमिलाई यिनीहरूले अनिष्ट गर्दैछ। त्यसैले हामीले शान्तिपूर्ण पदयात्राको आयोजना गऱ्यौँ, हामीले के अरे क्षमा पूजाको गऱ्यौँ। उनीहरूले गल्ती गरे पनि यो पवित्र ठाउँलाई हाम्रो शान्ति होस्, के अरे सद्भाव कायम होस् भनेर हामीले गर्दैछौँ। तर म जहिले पनि देख्दाखेरि अझै पनि त्यहीँ बसेर हामीलाई के अरे आक्रमण गर्न खोज्ने, हामी त शान्तपूर्वक यहाँ अवलोकन गरेर जान्छौँ भन्दैछ। अझै पनि म सुरक्षाकर्मी साथीहरूलाई के भन्छु भने तपाईँले सिरोलाई जानकारी गराउनुहोस्, के अरे डिएसपीलाई जानकारी गराउनुहोस्, हामी शान्तिपूर्ण तरिकाले यो सबै मासले अवलोकन गर्न पाउनुपर्छ भन्न म चाहन्छु। त्यसै पाउनुपर्छ, किनभने यो भूमि हाम्रो हो, यो धार्मिक क्षेत्र हाम्रो हो, यो भगवान हाम्रो हो। अर्को कुरा, अघि पनि एउटा मित्रले केबल कारको कुरा गर्नु, चन्द्र ढकालले नेपालको विभिन्न ठाउँमा चाहिँ तपाईँको के अरे चन्द्रगिरीमा बनायो, लुम्बिनीमा बनायो, तपाईँको हेटौरामा बनायो, के अरे विभिन्न बुटवलमा बनायो, विभिन्न ठाउँमा समुदायले झुक्क्याएर झुक्क्याएर गर्यो। अहिले उसले सम्झौता गरेको के अरे सम्झौता गरेको कुराहरू अलिकति कार्यान्वयन गरेको छ। चन्द्रगिरीकै कुरा गर्ने हो भने कम्पाउन्ड घेरेको छ, टिकट काट्यो उसैमा, खायो उसकैमा, माथि गयो डेटिङ स्पोट जस्तो तपाईँको सेकुवा पोली खाने ठाउँहरू, पवित्र भूमि त्यस्तो हुन्छ। एउटा केही चिज लग्यो भने हाम्रो सिस्टमले लानु मिल्दैन। त्यहाँ जनताले एक कप चिया कहाँनिर बेचेको पाउनु भएको देख्नु भएको छ तपाईँहरूले। अर्को कुरा, त्यहाँ चन्द्र ढकालले तिरेको करभन्दा पनि धेरै यहाँका हाम्रो व्यवसायी साथीहरूले तिरेको कर बढी छ। अहिले व्यवसायी साथीको व्यवसाय चट्ट हुँदैछ, श्रमजीवी श्रमिकहरूको व्यवसाय चट्ट हुँदैछ, तपाईँको यातायात व्यवसायको सबै चट्ट हुँदैछ। सिंह ताप्लेजुङको अर्थतन्त्र एकलौटी कायम गर्न खोज्दैछ। यस्ता दलाल माफियाको पछि लाग्ने हामीले भन्दैछौँ। बुढापाकाको के अरे बुढापाका ताप्लेजुङले के भन्छ, के बर्काले भन्छ अरे। ताप्लेजुङको जनता चन्द्र ढकालको म इन्टरभ्यू सुन्दैछु, विभिन्न नेताहरूको म आरोप प्रत्यारोप सुन्दैछु। ताप्लेजुङको मान्छेले केबल कार चाहेको छ भनेर भ्रम सिर्जना गर्ने। ल, ताप्लेजुङको मान्छेले केबल कार गर्यो भने हिजो अस्तिको र्याली पैसा तिरेर फकाएर ल्याउँदा पनि 100-150 जनाको र्याली हुन्छ हुन्छ। त्यस्ता किसिमको भ्रम यो तपाईँहरूको मिडिया मार्फत पनि म के भन्न चाहन्छु भने ताप्लेजुङको जनताले विरोध गरेको छैन। खगेन्द्र तामाङ ताप्लेजुङको होइन, या श्रीराम किम ताप्लेजुङ होइन, यो राममाधव ताप्लेजुङको होइन, लगायतका यो सबै युवाहरू ताप्लेजुङको होइन त। अर्को कुरा धार्मिक सांस्कृतिक क्षेत्र भनेको कुनै सीमा हुँदैन। संसारको जुनै ठाउँमा बसे पनि धार्मिक सांस्कृतिक सम्पदा भनेको सबैको हो। कुनै बेला लिम्बू समुदायसँग जोड्यो होला, हाम्रो मुन्दुमसँग जोड्यो होला, मुकुमलुङ, सेसेलुङ, चाङजाङलुङ, फोक्ताङलुङ भनेर जोडियो होला। सृष्टिकालमा तपाईँको मानवको पहिलो उत्पत्ति यहाँ भयो भन्ने छ, यही मुकुमलुङ भक्ताङलुङको आसपासमा भयो। हाम्रो सावायुफुङमा यहाँको च्यान त्यही सातवा सेतवाको आसपासमा छ भन्ने हाम्रो धार्मिक मान्यता छ। भोलि संसारमा मान्छे नबाँच्ने स्थिति भयो भने जहाँबाट मानवको उत्पत्ति हुन्छ त्यहाँ सम्भावना छ भनेर हाम्रा धार्मिक गुरुहरूले भन्नुभएको छ। त्यसो भएको हुनाले त्यो बेला लिम्बू समुदायसँग जोडे पनि हामी अहिले हामी सबैको आस्थाको धरोहर हो। हामी कुनै जातिको कुरा गर्दैनौँ, कुनै पार्टीको कुरा गर्दैनौँ, कुनै धार्मिक सांस्कृतिक साम्प्रदायिक कुरा गर्दैनौँ। त्यसो भएको हुनाले यो पवित्र ठाउँलाई तपाईँहरू सुरक्षाकर्मीको पनि जगेर्ना गर्ने त्यो तपाईँको दायित्वभित्र पर्छ। त्यसो भएको हुनाले यो पवित्र ठाउँलाई जोगाउनको निम्ति तपाईँ हामी सबै लाग्नुपर्छ। यस्ता फटा दलालहरूको लागि मलाई पनि दुःख लाग्छ। तपाईँलाई निर्देशन छ, तपाईँलाई बाध्यता छ, तपाईँलाई जागिर खानुभएको छ। त्यसैले हामी त्यो कुरा बुझ्छौँ। तर नेपाल सरकारलाई म यहीबाट के भन्न चाहन्छु भने यो सुरक्षाको प्रति के अरे असुरक्षित प्रत्याभूति नभएको ठाउँमा नेपाल सरकारले राज्यको स्रोत दुरुपयोग गरेर यत्रो समुदाय के अरे प्रहरी प्रशासन गरेर जनतालाई दमन गर्न पाइन्छ कि पाइँदैन? पाइन्छ कि पाइँदैन? जनतालाई दमन पाइन्छ भने यो अन्तर्राष्ट्रिय अदालतसम्म हामी पुग्नुपर्छ, युएनसम्म पनि कुरा पुगिसकेको छ। सुरक्षाकर्मी साथी हो, अब मानव अधिकार आयोगमा नि सबै कुरा पुगेको छ। तपाईँको नेपाल सरकारलाई 286 वटा राष्ट्र मानव अधिकार कर्मीले ध्यानाकर्षण प्रधानमन्त्री र गृहमन्त्रीको नाममा आइसकेको छ। त्यसो भएको हुनाले तपाईँहरूको हतियार आदेश आयो भन्दैमा तपाईँ जतासुकै प्रयोग नगर्नुहोस्। हामी शान्तिपूर्ण तरिकाले कुरा गर्दैछौँ। त्यसैले म यो कुरा गर्न चाहन्छु। त्यसो भएको हुनाले म नेपाल लगायत विभिन्न संसारभरि रहनुहुने आदरणीय भक्तजनहरू, यो मुक्कुमलुङ युमामाङको पाथिभरा देवीको आस्था र विश्वास राख्ने सम्पूर्णलाई म के भ्रम नहोस् भन्न चाहन्छु भने यो फटा दलालहरूको कुरामा नलाग्नुहोस्। ताप्लेजुङको साँच्ची नै भन्ने भए ताप्लेजुङको 95% जनताले केबल कार चाहेको छैन। ताप्लेजुङ मात्र होइन, नेपालको सबै तपाईँको जनताले केबल कार चाहेको छैन। केबल कार के हो भन्ने कुरा बुझिसकेको छ। यस्ता किसिमको भ्रममा नपर्न र यो अब म धेरै कुरा नगरिकन सबै यो आन्दोलनमा एक इन्च पनि पछि नसरिकन अन्तिम सास आउनेसम्म सबै एक भएर सबै जाति सबै पार्टी र सबै धर्म संस्कृति एक भएर यो मुक्कुमलुङ युमामाङ पाथिभराले जोगाउनको निम्ति हामी अगाडि बढ्नको लागि म अनुरोध गर्दै मेरो भनाइ यही अन्त गर्न चाहन्छु। जय मुक्कुमलुङ! नो केबल कार, तपाईँ केबल कार खारेज गर। केपी ओली मुर्दाबाद, तपाईँको चन्द्र ढकाल मुर्दाबाद, रुद्र पौडेल मुर्दाबाद, अमिर माधव मुर्दाबाद, इन्द्र गेदम मुर्दाबाद, के अरे योगेश भट्टराई मुर्दाबाद। धन्यवाद।
राम मादन सर, यहाँ उपस्थित गोली खान तयार साथीहरू, अश्रु ग्यास खानु पनि तयार साथीहरू, मर्न र मार्न पनि तयार साथीहरू, हामी यो किन गरिरहेका छौँ हाम्रा साथीहरूले बुझ्न जरुरी छ। यो लडाईँ मुकुमलुङ बेच्ने र मुकुमलुङ संरक्षण गर्नेहरू बीचको द्वन्द्व हो यो। प्रशासनको साथीहरूलाई हामी आग्रह गर्छौँ, प्रश्न पनि गर्छौँ, तपाईँ बेच्ने दलालको पक्षमा हो या संरक्षण गर्नेहरूको पक्षमा हो? त्यसो भएको हुनाले यो लडाईँ अहिले जसरी तपाईँ र हामी बसिरहेका छौँ, उभिरहेका छौँ, हामी माथि छौँ। तपाईँले जति अश्रु ग्यास हाने पनि हाम्रो ढुङ्गाको अगाडि केही चलेन। त्यस्तै यो मुद्दामा दलालहरूभन्दा माथि हामी छौँ साथीहरू। हामी यो लडाईँ जित्नेछौँ। यो लडाईँ जित्ने लडाईँ हो। हामी हार्नेवाला छैनौँ। हामी धक्का खान सक्छौँ, गोली खान सक्छौँ, अश्रु ग्यास खान सक्छौँ, तर हार्न सक्दैनौँ, हार्नेवाला छैनौँ साथीहरू। यो आन्दोलन सभ्यताको संरक्षणको लागि, इतिहासको संरक्षणको लागि, संस्कृतिको संरक्षणको लागि, प्रकृतिको संरक्षणको लागि, मुन्धुमी स्थलको संरक्षणको लागि हो। कुनै जाति धर्म कसैको विरोधको आन्दोलन होइन। र हामीले बारम्बार भनिरहेका आएका छौँ, यो लडाइँमा फुङलिङ नगरपालिकाको मेयरको स्थान कहाँ हो? हामीले मेयर भन्ने कि दलाल माफिया चन्द्र ढकालको एजेन्ट भन्ने हो? साथीहरू भन्नुहोस् त, एजेन्ट भन्ने कि मेयर भन्ने? किन एजेन्ट जस्तो फुरफुर गरेको? आफ्नो भूमिलाई बेचेर 80-80 वर्षसम्म एउटा दलाललाई दिएपछि त्यो मेयरको फुरफुर हामीलाई चित्त बुझेको छैन। यो स्टेजबाट हामी प्रश्न भन्न चाहन्छौँ, हामी यस्तै आन्दोलन मेयरको घरमा पुग्न नपरोस्। त्यसैले चुनौतीको साथ भन्न चाहन्छौँ, मेयरको अधिकार छ भन्दैमा सिङ्गो याक्थुङ लिम्बूहरूको, सिङ्गो आदिवासीहरूको आस्था स्थललाई कौडीको भागमा बेच्न पाइन्छ? त्यसो भएको हुनाले यो लडाइँ हाम्रो आफ्नो भूमि रक्षाको लडाइँ हो। र आदरणीय जनसमुदायहरू, हामीले बारम्बार, हामीलाई राम्रो थाहा छ, यो मुकुमलुङमा भाकल गरेर आउने हो। भाकल भनेको त्यो गाह्रो छ, कष्टपूर्ण साथ पुग्ने ठाउँ भनेको हो। सरर सजिलो गरी केबल कारमा जाने ठाउँ बनाउने होइन। भाकल गर्ने ठाउँमा सजिलो गरी कहिले पनि पुगिँदैन। त्यसो भएको हुनाले यो भाकल गर्ने र दुःखको साथ कष्टको साथ पुग्ने ठाउँलाई डेटिङ स्पोट बनाउन पाइँदैन साथीहरू। त्यसो भएको हुनाले आदरणीय जनसमुदायहरू, हामीले यो लडाइँ आफ्नो अस्तित्वको रक्षाको लागि गर्दैछौँ, पहिचानको रक्षाको लागि गर्दैछौँ। त्यसो भएको हुनाले सबैलाई हामी बारम्बार भन्दै आएका छौँ, यो लडाइँमा मेयर पनि सचेत हुन हामी आग्रह गर्न चाहन्छौँ र यहाँको सभासदलाई भन्छौँ हामी, यो लडाइँ तिम्रो पद जान सक्छ, तिम्रो अन्तिम विजय हुन सक्छ। त्यसैले योगेश भट्टराईलाई पनि हामी भन्न चाहन्छौँ, तिमीले यो दलाललाई रोक, यो भन्न चाहन्छौँ। र माफिया चन्द्र ढकाललाई पनि हामी भन्न चाहन्छौँ, तिम्रो अन्त्यको सुरुवात यही मुकुमलुङबाट सुरु भइसक्यो, तिम्रो ब्याङ्कको अन्त्यको सुरुवात यहीँबाट भइसक्यो। त्यसो भएको हुनाले हामीलाई तिमीले छुयौ, त्यो नै सबैभन्दा ठुलो गल्ती भयो। त्यसो भएको हुनाले म यहाँको यो ठेकेदार केदेम भाइलाई पनि भन्न चाहन्छु, इन्द्र केदेम भाइ, तिमीले कतिमा ठेका लियौ थाहा छैन, छिटो पैसा लिइहाल। अब यो बन्नेवाला छैन। हामी हजार गोली खान तयार छौँ, तर केबल कार बन्नेवाला छैन यहाँ। त्यसो भएको हुनाले ठेक्काको पैसा छिटो लिइहाल। र आदरणीय जनसमुदायहरू, प्रशासनको साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरूले अन्तिम प्रहार गर्ने भनेको गोली हो, गोली हानि नै सक्नुभयो। अब तपाईँहरूसँग केही बाँकी छैन। हामी त्यो गोलीलाई त्यो उबाट डराउनेवाला छैनौँ हामी। त्यसैले सबैभन्दा पहिला तपाईँको प्रमुखलाई भन्नु पर्यो, काम रोक। काम रोक्ने कि नरोक्ने? काम जबसम्म रोकिँदैन तबसम्म हाम्रो आन्दोलन रोकिनेवाला छैन। यो आन्दोलन सामान्य आन्दोलन होइन, यो आन्दोलन सिङ्गो लिम्बुवान प्राप्तिको लागि अगाडि बढ्न पर्ने दिन नआओस्। यो आन्दोलनले अहिलेसम्म सुसुप्त रहेको पहिचानको आन्दोलन नयाँ रूपमा अगाडि बढ्नु पर्ने बेला नआओस्। हामीले के भनिरहेका छौँ भने मुकुमलुङमा केबल कार मात्रै बन्द गर हामीले भनिरहेका छौँ, तर यो आगो जस्तै सल्केर पूर्वको प्रत्येक गाउँ गाउँमा पुग्न पर्ने बेला नआओस्, त्यो अवस्था नबनोस्। त्यसको लागि सबैलाई संयम अपनाउन पनि आग्रह गर्न चाहन्छु। आजको यो हाम्रो के अरे विरोध प्रदर्शन हामीले के भनेका छौँ थाहा छ? हामीले के भनेका छौँ? हामीले भनेका छौँ मुकुमलुङ बचाउ पदयात्रा हो कि होइन? मुकुमलुङ बचाउ पदयात्रा हुँदा त तपाईँहरूले हामीलाई थाम्न सक्नु भएन। यदि यो डोजरलाई चलाउने, यहाँको सबैलाई हटाउने आन्दोलन ल्याएको दिन के हुन्छ? त्यो दिन आउनु नपरोस्। हामी शान्तिपूर्ण समाधानको पक्षमा छौँ। त्यसो भएको हुनाले तपाईँहरूले पनि आफ्नो प्रमुखलाई गएर भन्नुहोला, यहाँ तपाईँहरूले घेरेर घेरिसक्नु छैन। आज हामी एकतिरबाट मात्रै आयौँ, चारतिरबाट आएर घेरा हाल्नु दिन नआओस्। त्यसो भएको हुनाले प्रशासनको साथीहरूलाई पनि मेरो आग्रह छ, यहाँको मेयर, यहाँको सांसद, दलाल माफिया चन्द्र ढकाल लगायत सबैलाई हामी के आग्रह गर्न चाहन्छौँ भने हामी शान्तिपूर्ण ढङ्गले हाम्रो आन्दोलन, हाम्रो मुद्दा सम्बोधन होस् भन्न चाहन्छौँ। हामीले शक्ति प्रयोग गरेका छौँ अहिलेसम्म? छैन। शक्ति प्रयोग हाम्रो तर्फबाट प्रयोग गर्नुपर्ने दिन नआओस्, त्यसको लागि पनि म सबैलाई आग्रह गर्न चाहन्छु। र आजको दिनपछि सम्बन्धित निकायले मुकुमलुङ निर्माणको कार्य सबै बन्द गरेन भने, मुकुमलुङको आयोजनालाई खारेज गरेन भने हाम्रो आन्दोलन झन् सशक्त ढङ्गले अगाडि आउनेछ। हामी सुत्ने छैनौँ। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ।
जय मुक्कुमलुङ। धन्यवाद।
यात्रा गरेको नेपालीहरूलाई अध्यारो मात्रै धकेलो कुरा चल्ल परेर हेर्न सक्दैनौँ। साथीहरूलाई म पत्रकार साथीहरूलाई पनि यो सजग रहन निमन्त्रण अथवा सुझाव अथवा सल्लाहका निम्ति विनम्र अनुरोध गर्न चाहन्छु।
भनेपछि यो शान्तिपूर्ण आन्दोलन आज यतिकै रोकिन्छ होइन त?
आजको यो अन्तिम मैले भने यो मलाई लाग्दछ अन्तिम हुन त हाम्रो माथिल्लो निकाय छ, उहाँहरूको मिटिङ बस्छ, तर के भने यो हाम्रो शान्तिपूर्ण आन्दोलनमा पनि अझै पनि व्यवस्था गरिएको छ। यतिका वास्तवमा काठमाडौँले हामीलाई सन्देश दिइसक्नुपर्ने हो। हामी के नेपाल बाहिरका हौँ कि नेपालमा फेरि तपाईँको गृहयुद्ध मात्रै होइन, देश टुक्राउन मन पराएको केपी ओलीले के हामीलाई इन्डिया र चाइनामा चाहिँ तपाईँ विलय गराउन खोजेको हो? यो चुनौतीपूर्ण कुरा आएको छ। त्यसले गर्दाखेरि संसारमा के पनि बुझ्नुहोस् भने पत्रकार साथीहरू, जनता मिचेर कहीँ पनि सरकार सफल भएको छैन, तपाईँले देखिरहनु भएको छ। अहिले बङ्गलादेशको कहानी तपाईँले 2-3 महिना मात्रै हुँदैछ, त्यहाँ लखेटिएको छ। अब मलाई लाग्छ यो दलाल राज्य सत्ता अब लखेटिने बेर छैन। त्यो क्रान्तिको यहाँबाट अर्को क्रान्ति आज उद्घोष भएको छ, सुरु भएको छ। यो एउटा मलाई लाग्छ डरमर्दो कुरा चाहिँ नेपाली जनतालाई दुःख नदिउँ भन्दा
अर्को कुरा तपाईँहरूले याद राख्नु होला,
पनि फेरि पनि दुःख पाउने हो कि भन्ने चाहिँ मलाई चाहिँ व्यक्तिगत रूपमा लागेको छ। किनभने सरकारले टेरेन, अब यहाँ शान्तिपूर्ण हाम्रो आन्दोलनलाई आज टेरिरहेको छैन भनेपछि सरकारले हतियार खोजेको हो कि हतियारको युद्ध गर्न खोजेको हो कि, यो हामीलाई संशय पैदा भएको छ। यो यतिखेर हतियार उठ्यो भने त्यो सम्पूर्ण जिम्मा यो सरकार हुनेछ। यहाँहरूलाई म अभिव्यक्त गर्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद।
अनि सम्झौता गर्ने, हाम्रो भूमि तपाईँहरू क्याप्चर गर्ने, अनि त्यहाँदेखि हाम्रो संस्कृति पनि मास्ने, अनि तपाईँहरूको हाम्रो संस्कृति मास्ने। त्यसकारण म भन्छु, यो देशमा हामी झुकेर होइन, हामीले सम्झौता गरेर नेपालको एकीकरणमा हामी सामेल भएका हौँ। त्यसकारण हाम्रो फरक अस्तित्व छ, हाम्रो फरक पहिचान छ। यो मुक्कुमलुङ हाम्रो फरक पहिचान हो। यो हाम्रो पहिचान कदापि हामी ढल्न दिँदैनौँ। यो हाम्रो पहिचान कदापि ढल्न दिँदैन। त्यसकारण म भन्छु, यो देशमा लिम्बुवान यदि रहने हो भने, यो देशमा नेपालको साथमा यो लिम्बुवान रहने हो भने हाम्रो संस्कार, हाम्रो सभ्यता, हाम्रो संस्कृति बाँच्न पाउनुपर्छ। त्यसको निम्ति हामीले स्वतन्त्र रूपले बाँच्न पाउनुपर्छ। होइन भने लिम्बुवान के हुन्छ? होइन भने लिम्बुवान टुक्रिन सक्छ, स्वतन्त्र हुन सक्छ। याद गर्नु, यहीँबाट सुरु भयो, आजैबाट उद्घोष भयो। एउटा सानो चन्द्रे ढकाललाई पोस्याउन यदि यो लिम्बुवानलाई छुट्याउने हो भने हामी तयार छौँ, हामी तयार छौँ। तपाईँहरूलाई थाहा छ होला, तपाईँहरूलाई थाहा छ होला, आज भुटान भन्ने एउटा देश छ, त्यसको जनसङ्ख्या 10 लाख पनि छैन। तर यो नेपाल टुक्रियो भने, यो लिम्बुवान टुक्रियो भने यहाँ त 30 लाख हुन्छ, इजरायलको जति जनसङ्ख्या हुन्छ। भोलि यो देश टुक्रियो भने आसामले आरामले चल्छ। त्यसकारण हामी आग्रह गर्न चाहन्छौँ, चन्द्र ढकाललाई बचाउन यो देशलाई टुक्रा टुक्रा बनाउने हो भने पनि हामी तयार छौँ। सही मान्छु त्यो कुरा, हामी तयार हुन्छौँ होइन? त्यसकारण म अन्तमा सम्पूर्ण कार्यकर्ता साथीहरूलाई आग्रह गर्न चाहन्छु कि सम्पूर्ण यहाँ प्रशासन साथीहरूलाई आग्रह गर्न चाहन्छु, यो लिम्बुवान यो नेपालमा झुकेर होइन, सम्झौता गरेर हाम्रो सारा संस्कृति, हाम्रो सभ्यता, हाम्रो महानता, हाम्रो अस्तित्वलाई बचाएर हामीले सम्झौता गरेर यो नेपालमा सामेल भएको कुरा म स्मरण गराउँदै म आजको जुन युवा साथीहरूबाट जुन खालको प्रदर्शन भएको छ, साँच्चै जुझारु भएको छ, यसले एउटा नयाँ सन्देश गएको छ। यसले अब कुनै हालतले पनि यो केवल कार नबन्ने कुराको सङ्केत गरेको छ। आज धेरै राम्रो भएको छ। त्यसकारण म सम्पूर्ण योद्धा साथीहरूलाई यस्तै आजकै जस्तो तपाईँहरूको जुझारु चरित्र जीवन्त रहोस्, लिम्बुवानको सुनिश्चितता नभएसम्म जीवन्त रहोस्, म यो सम्पूर्ण योद्धा साथीहरूलाई आग्रह गर्दै यो मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय मुक्कुमलुङ, जय मुक्कुमलुङ, जय मुक्कुमलुङ। म एउटा नारा लाउँछु, मुक्कुमलुङ माङ सेवारो, मुक्कुमलुङ माङ सेवारो, मुक्कुमलुङ माङ सेवारो, युमा माङ सेवारो, युमा माङ सेवारो, केवल कार नुङमैबोङ, केवल कार नुङमैबोङ।
लाजे तिहा याक्थोङ लाजे तिहा याक्थोङ लाजे तिहा। सबैलाई क्रान्तिकारी अभिवादन सहित मेरो भनाइ यहीँ अन्त गर्न चाहन्छु। सेवाहरू, जय लिम्बुवान, जय मुकुमलुङ।
क्यों नहीं कैलाश पर्वत पर ये चंद्र ढकाल जैसे ठेकेदार रख के ओली जैसे शासक के द्वारा क्यों नहीं वहां केबल कार बना दिया गया साहब? इसलिए नहीं बनाया गया कि वो दुनिया भर के सारे हिंदुओं का तीर्थस्थली है, वहाँ के स्थानीय तिब्बतियों का तीर्थस्थली है। इसलिए जब वहाँ केबल कार नहीं बनती है तो यहाँ केबल कार बना के खास करके जो हमारे यहाँ के आदिवासी जनजाति समुदाय है, किरांत धर्म है, उनके आस्था का प्रतीक मुंधुम धर्म ग्रंथ में व्याख्या की गई समूची पहाड़, इसका कोई एक छोटा सा टुकड़ा नहीं, ये समूचा ये सामने का पहाड़ है जिसका एक तरफ आप नाम रख देते हो पाथीभरा पहाड़। साहब, ये पाथीभरा पहाड़ के नाम से ठीक वैसे ही परिचित करवा दिया गया जैसे काठमांडू में, नेवारों की धरती काठमांडू में आप देखेंगे तो माइती घर आप नाम सुने होगा, मंडेला। ये माइती घर मंडेला तो नाम नहीं था, उसका नाम तो नेवारों की भाषा में फिविखा है। फिविखा को आप माइती घर मंडेला बना देते हो, हैं? मुकुमलुंग पहाड़ को यहाँ के नस्लीय सत्ता ये पाथीभरा पहाड़ बना देती है। बिल्कुल ये बर्दाश्त करने योग्य बात नहीं है। तो मैं मूल विषय पर आऊं कि आप धर्म आस्था पर प्रहार करते रहोगे और मधेश चुप रहेगा, थारू चुप रहेगा, और मधेश पर प्रहार होगी, थारू पर प्रहार होगी, तो अब यहाँ के लिम्बू किराँत चुप रहेंगे, तो अब इस समय चला गया। क्योंकि हम राष्ट्रीय मुक्ति क्रांति वालों ने क्या सोचा है कि कल तक हम लोग अलग अलग लड़ते थे और अलग अलग लड़ने ही के कारण हमारी पहचान, हमारी सभ्यता, संस्कृति यहाँ पे स्थापित नहीं हो पाया, क्योंकि हमको सिंह दरबार वालों ने डिवाइड करके रूल कर रहा था, जबकि हमारी मधेसी और आदिवासी जनजातियों की जो संख्या मिलाएंगे तो इस देश में कम से कम 80% की संख्या है साहब। तो
तपाईँ बोल्दै बोल्दै हजुर बोल्दै गर्दाखेरि मैले यहाँनिर एउटा प्रश्न जोडेँ। यत्रो 80% चाहिँ एउटा बहुसङ्ख्यक आदिवासी जनजातिहरूको सङ्ख्यामा र यो जुन पाथिभरा अथवा मुकुमुलाई पुज्ने, धर्म मान्ने, विश्वास आस्था गर्ने पनि लाखौँ होइन करोडौँ मान्छेहरू छन्, तर आज यो विरोध सभामा एकदम न्यून सङ्ख्यामा उपस्थित भएको छ, किन?
मधेसी सहित बिल्कुल नहीं। न्यून संख्या कैसे आप समझते हैं? राजेंद्र महतो का अर्थ आज के समय में होता है कि समूचा मधेश, पहाड़ के आदिवासी जनजाति। यहाँ पर देखिए रकम चेंज साहब बैठे हुए हैं, इनका भी कुछ अर्थ होगा ना, हैं? देखिए प्रतीक है। आज हजारों हजार लोग हमने देखा है कि नारा जुलूस सब कुछ। ऐसे समझना होगा इस विषय को कि एकाएक अब कुछ दिन पहले आंदोलन हुआ था तो हमारे साथी लोग गोली से घायल हो गए थे। तो इसको ऐसे लीजिए कि अब यह आग सुलग चुकी, यह आग अब सुलग चुकी, यह आग न सिर्फ अब इस पर्वत के फेदी में है, न सिर्फ मुकलुम के फेदी में है, यह आग मधेश भी चली गई, यह आग अब थरुहट भी चली गई। अब यहाँ गोली चलेगी तो मधेश भी जलेगा, यहाँ गोली चलेगी तो थरुहट भी जलेगा। अब यह हमारा संयुक्त जन आंदोलन है, यह आंदोलन तब तक चलती रहेगी, तब तक चलती रहेगी।
तपाईँको मतलब मधेस प्रदेशबाट 100% यो चाहिँ
बिल्कुल बिल्कुल। अब 100% देखिए, आपने कभी सुना है, आपने कभी सुना है साहब कि 100% कोई विद्यार्थी पढ़ता हो तो नंबर ले आता हो?
सपोर्ट हुन्छ? भन्नुहोस्।
मैं आपको जवाब दूं कि इतनी बड़ी मधेश विद्रोह हुई, मैं मधेश के अनुभव की बात करता हूँ, इतनी बड़ी मधेश विद्रोह हुई, लेकिन मधेश विद्रोह के बावजूद भी, उतना शहीद के बावजूद भी मधेशवादी नेता जब तक भ्रष्ट नहीं हुए थे, अभी तो भ्रष्टाचार में लीन है, मैं स्पष्ट करता हूँ, अभी तो 80% भ्रष्टाचार मधेश प्रदेश को हो रहा है। कि इससे पहले जब नया नया मधेश विद्रोह हुआ और भ्रष्टाचार भी नहीं हुआ था तो पूरे मधेश का 12% वोट ही मधेसी पार्टी को पड़ा था, बाकी वोट कहाँ चला गया था? तो बाकी वोट वही नस्लीय सिंहदरबार वाली कांग्रेस एमाले माओवादी जो अपने में चचेरा मौसेरा फुफेरा में मेरा भाई है, जो अदल बदल के सत्ता करता है, चेहरा एक ही है, सोच एक ही है, नस्ल एक ही है। तो उन नस्लीय पार्टियों का जो डिवाइड एंड रूल है वो मधेश में भी है, आपके क्षेत्र में भी है, यहाँ भी है। तो जब तक उन लोगों को, इन शोषकों को, सिंह दरबार वाले षड्यंत्रकारियों ताकतों को जगह जगह से नहीं खदेड़ा जाएगा, जगह सुना जाए एक मिनट, जगह जगह से नहीं खदेड़ा जाएगा, तब तक इसी तरह से मुकुमलुंग पाथीभरा बनती रहेगी।
21औं शताब्दीमा
धर्म आस्था के प्रतीक के विरुद्ध केबल का निर्माण होगा तो साथियों पर गोली चलेगी। तो समग्र में मैं निवेदन करूं कि अब इस देश में बहुल राष्ट्रीय राज है, न ये एकल भाषा की राष्ट्र है, न एकल संस्कृति की राष्ट्र है, न एकल सभ्यता की राष्ट्र है, न एकल पोशाक की राष्ट्र है। तो इस राष्ट्र में सभी धर्म संस्कृति समुदाय की बातों को आगे नहीं रखेगा तो अब जो वहाँ बैठा हुआ है शासक, उस शासक की मोनोपोली नहीं चलेगी। अब हम सभी लोग सतर्क हैं, हम सभी लोग संग साथ हैं, अब हम डिवाइड नहीं होने वाले हैं। अब हम सभी लोग मधेसी पहाड़ के आदिवासी जनजाति एक जगह खड़ा होके मैं दावे के साथ कहता हूं कि मुक्कुमलुङ जो हमारी आस्था की प्रतीक है, यह न सिर्फ किरातों और लिम्बुओं की आस्था की प्रतीक है, यह तमाम मधेसियों की आस्था की प्रतीक है, यह बौद्ध की आस्था की प्रतीक है, यह हिंदुओं की आस्था की प्रतीक है। और इस आस्था के विरुद्ध जो भी खड़ा होने का प्रयास करेगा हम उसे नष्ट और नाबूद कर देंगे और उसे यहाँ से खदेड़ देंगे।
तपाईँको कुरा अति सुन्दर छ, एकदमै आदर्शवादी छ, तर हिजो मात्रै बनाउनु पर्छ भनेर यहाँ नारा जुलुस लाउने पनि थिए।
अब उसका आदमी होगा ना जो यहाँ पर उस ठेकेदार से कमीशन खाता है, नस्लीय सत्ता, वो तो अपने आदमी को पैसा फेंक के भाई आपके घर में चार आदमी खड़ा कर देगा। हम मधेश विद्रोह में देखे हैं, घर को आग लग गई घर के चिराग से, घर को आग लग गई घर के चिराग से। परंतु हम आज जब यहाँ के लिए आंदोलन के निकल रहे थे तो हमने स्पष्ट उद्घोष किया था, राजेंद्र महतो जी हमारे साथ थे, हमने कहा था कि दम है कितना दमन में तेरा देखा है और देखेंगे, दम है कितना दमन में तेरा देखा है और देखेंगे, जगह है कितनी जेल में तेरा देखा है और जेल देखेंगे। करो अरेस्ट हम लोगों को, हम लोग पीछे हटने वाले नहीं है। तुमको नष्ट।
राज्य पक्षले भन्दैछ, निर्माण पक्षले भन्दैछ,
राज्य पक्ष होता क्या है साहब? जब इस देश में गणतंत्र, इस देश में माने 12 पुश्त का राजतंत्र खत्म हो गया, जहानिया शासन राणा तंत्र खत्म हो गया, लोकतंत्र की स्थापना हो गई, गणतंत्र का स्थापना हो गया, तो यहाँ पर अब लोकशाही है साहब। लोकशाही में यदि कोई नस्लीयता का हवा बहाना चाहेगा तो उसे कदापि बर्दाश्त नहीं किया जाएगा। हमारी धर्म संस्कृति हमारी प्यारी धर्म संस्कृति है। इस आस्था पर यदि कोई व्यापार का प्रहार करना चाहेगा, कोई कमीशन का प्रहार करना चाहेगा,
उनीहरूले त भन्दैछ यो सेवामुखी हुन्छ, यो देशको विकासको लागि हुन्छ, ट्याक्स रोजगारी हुन्छ अरे।
बिल्कुल सेवामुखी, बिल्कुल मैं सहमत, बिल्कुल सुनिए, बिल्कुल सुनिए, रोजगारी का अर्थ यह नहीं है, रोजगारी का सुन एक मिनट साहब, रोजगारी देना रहता तो आज तक दे दिया रहता ना।
यहाँ सयौँ हजारौँ युवाहरूलाई रोजगारी दिने भन्छ।
इन नेताओं का कितना मॉल है इस देश में, इन नेताओं का दुबई से लेकर कितना जगह पर होटल है देश में, उसकी फहरिस्त है अभी जनता के पास। श्रीलंका के तरह जब इन लोगों को राष्ट्रपति निवास से खदेड़ना शुरू करेगा ना, तब इनको पता चलेगी कि नेपाल का युवा क्या होता है। हम कहते हैं ये विकास कर रहा है, विकास वहां होती है साहब जहां के विकास से वास्तव में वहां दुनिया भर के टूरिस्ट आते हैं। यहाँ टूरिस्ट की सवाल नहीं है, यहाँ धर्म आस्था के लोग आस्थावान होकर नमन करने आते हैं। नमन किस चीज का करते हैं? नमन करते हैं समूचे पहाड़ का।
संक्षिप्तमा भनिदिनुहोस्, संक्षिप्तमा भनिदिनुहोस्। अब यहाँनिर राज्य पक्ष र निर्माण पक्षले जसरी पनि एनी how cable car बनाउने पक्षमा देखिन्छ। अब यो रोक्नेवाला छैन र रोकिँदैन पनि भनेको छ। यहीँको फुङलिङ नगरपालिकाको प्रमुख अमिर महाजनले भनेको छ, मैले केबल कार बनाइनँ भने म राजीनामा दिन्छुसम्म भनेको छ। ल हेर्नुहोस्, अब के गर्नुहुन्छ तपाईँहरू?
कौन किस पार्टी के हैं भाई, हमको पता नहीं कौन पार्टी के हैं यहाँ के नगर प्रमुख।
नेपाली काङ्ग्रेसको हुनसक्छ।
अरे बाप रे, तब ये नस्लीय पार्टी का आदमी क्या बोलेगा इससे ज्यादा। जो नस्लीय पार्टी कांग्रेस से माले माओवादी, घोर नस्लीय पार्टी, लुटेरा पार्टी, तो लुटेरा पार्टी का आदमी साहब हमारे यहाँ भी एक से एक लुटेरा मधेश में बैठा हुआ है। यहाँ का लोकल कोई राय लिम्बू गुरुङ ये किरात का बोला है तो बताइए हमको जरा। और किरात हो सकता है कहीं यहीं का स्थानीय हो, लेकिन उसके उसके चट्टा बट्टा हो, तो चट्टा बट्टा जहाँ होता है साहब, तो चट्टा बट्टा का तो काम ही यही है कि घर को भेद दो, घर का भेदिया लंका डाही, घर का भेदी विभीषण निकला तो रावण मारा गया। लेकिन मैं आपको कहता हूं कि यह आस्था का धरोहर है, यह मनोरंजन का विषय नहीं है, यह मनोरंजन टूरिस्ट प्लेस नहीं है। ये समूचा पहाड़ हमारे किरात धर्मावलियों का वेद धर्म ग्रंथ के जैसे मुंदुम धर्म ग्रंथ के उद्घोष के हिसाब से यह हमारी पौराणिक ये समूची पहाड़ है, सिर्फ नस पहाड़ नहीं है, यह मंदिर है।
अब कैसे रोकेंगे आप लोग, कैसे रोकेंगे?
एक बात
ये तो ये बनाने वाला ये सरकार पक्ष तो जबरदस्त बना रहे हैं, अब कैसे रोकेंगे आप बताइए।
आप देखिए ना कैसे रुकता है, नस्त ना सब खदेर उधर के पोलू उखाड़ के सब फेंक देंगे, कैसे रोकेंगे?
ऐसा कर सकते हैं आप लोग?
देश हमारा, राज तुम्हारा,
ऐसा हो सकता है? आप कर सकता है?
काहे नहीं करेंगे? पूरा मधेश विद्रोह हम लोग करके बॉर्डर जाम कर दिए कि नहीं जाम कर दिए? उस वक्त क्या सिखलाया कि मधेसिया सब पूरा, लेकिन वो बात नहीं था। हम लोगों को नस्लें सुनिए, हम लोगों को इनको हम क्या बताएंगे?
तो फिर बताइए, ये जो बनाने वाला का बताइए, ये सरकार पक्ष को बताइए,
हम साथ हैं इनका, तो मरेंगे साथ, जिएंगे साथ, हम क्या बताएंगे?
सल्लाह दीजिए, सुझाव दीजिए, सुझाव दीजिए।
मधेश सुझाव यही है कि अब आंदोलन शुरू है। अब।
डन्डा डालेर राखेर चाहिँ के भन्दाखेरि त्यसको विरोधमा चाहिँ उत्रिराखेका छन्।
तर के भने राज्यले अब 200-300 सशस्त्र पुलिसहरू राखेर एउटा व्यापारीको स्वार्थका निम्ति संरक्षण दिने काम गरिराखेको छ। र चाहिँ नि त्यसले गर्दाखेरि के हो भन्दाखेरि यो एउटा के हो भने केबल कार बनाउने कि नबनाउने भन्ने विषय होइन।
अनि हिजो मात्रै
विषय के हो भन्दाखेरि धार्मिक आस्थाको पर्वतलाई चाहिँ नि कुरूप बनाएर त्यो आस्थामाथि प्रहार गर्ने कि नगर्ने भन्ने हो। त्यसैले अहिले जे भइराखेको छ मलाई लाग्छ राज्यले, म डेभलपरलाई अब के भन्न चाहन्न, तर के भने डेभलपरको पक्षमा लागेर राज्यले धार्मिक आस्थामाथि प्रहार गरिरहेको छ, धार्मिक दमन गरिरहेको छ, यो बेठिक हो।
तर हिजो मात्रै पनि यहाँको स्थानीयहरूले चाहिँ भनेका छन् बनाउनु पर्छ भनेर नारा जुलुस गरिरहेछ।
न स्थानीयहरूको सन्दर्भमा मेरो भन्नु केही छैन, तर बनाउनु पर्छ भन्ने पनि छन्, के अरे त्यसको स्वर पनि केही होला।
घाँटी काटे पनि हामी छोड्दैनौँ, हामी ब्याक हुँदैनौँ भन्ने खालको अभिव्यक्तिहरू पनि आयो।
ठिक छ, नछोड्नु नछोड्नु, त्यसमा आपत्ति भएन। त्यो म यहाँ विवाद गर्न आएको होइन।
ल एउटा भन्नुहोस् अब यो त एउटा शान्तिभूमि हो, एउटा धर्म आस्था गर्ने ठाउँ, पूजापाठ गर्ने ठाउँमा अशान्ति भयो, रणभूमिको रूपमा परिणत हुँदैछ, देखिँदैछ।
नै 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 धार्मिक आस्थामाथि जो प्रहार भइरहेको छ हामी त्यसको विरोधमा छौँ, धार्मिक दमनको विरोधमा छौँ।
के छ राज्यले त यो जसरी पनि पेलेर अनि बनाउने पक्षमा छ कि अहिले पनि उहाँले काम त रोक्नु भएको छैन।
अनि पेलेर बनाउनु त खोजिरहेछ, गरिरहेछ नि, गरिरहेछ। तर हाम्रो त के भने यहाँनिर मात्रै विरोध हुँदैन, अब आज धरानमा पनि विरोध भइरहेछ, अनि हामी अब यसलाई व्यापकता दिन्छौँ।
उहाँहरूले जसरी पनि एनी how तपाईँको सशस्त्र प्रहरी लगायत प्रहरी सबैले चाहिँ गोली हानेरै भए पनि अथवा जसरी भए पनि त्यो बनाउने पक्षमै छ उहाँहरू
अनि गोली त हानेकै छ नि, अस्ति पनि हानेकै हो नि, फेरि फेरि पनि हाल्लान्, त्यसमा आपत्ति भएन।
बनाउने। अब तपाईँहरूको आन्दोलन चाहिँ कसरी जान्छ त? चरणबद्ध शान्तिपूर्ण जान्छ?
अनि आन्दोलन शान्तिपूर्ण रूपमा जान्छ,
तपाईँहरूले प्रतिकार गर्न सक्नु भएन जस्तो छ।
शान्तिपूर्ण रूपमा आन्दोलन। अनि प्रतिकार गर्ने के, हामी चाहिँ बन्दुक बोकेर चाहिँ प्रतिकार गर्ने हो र? हामी त शान्तिपूर्णमा जनताको आवाज पनि आउने, तर्कसाथ आउने हो, धार्मिक दमनको विरुद्धमा चाहिँ किन आवाज उठाउने हो। हामी राज्यमा उठाउने, यहाँ उठाउँछौँ, काठमाडौँ उठाउँछौँ, सबै ठाउँमा उठाउँछौँ।
यो केबल कारको चाहिँ नो केबल कारको पक्षमा चाहिँ जनमानस अलिकति देखिएन, अलिकति यहाँ चाहिँ जनमानस चाहिँ यहाँ 10,000
जनमानस होइन, आज तपाईँले के देख्नु, आज चाहिँ यो चाहिँ नि 2800-2900 मिटरमा जो चाहिँ जनमानस आएका छन् 3000 मिटरको लगभग हाराहारीमा, त्यो चाहिँ के हुन्, जनता होइन तिनीहरू?
होइन पचासौँ हजार 1 लाख जनता उतार्छौँ भनेर भन्नुभएको तपाईँहरूले।
होइन, 1 लाख कसले भन्यो मलाई थाहा भएन।
के छ त्यो जनता सम्भव छैन यहाँनिर त्यति। अब यो
1 लाख किन उतार्नु पर्यो? जनताको प्रतिनिधि विभिन्न जिल्लाबाट आएका छन्, चासो राखेर आएका छन्, भोलिन्टियर रूपमा आएका छन्, अनि कसैले चाहिँ यहाँ पैसा दिएर आएका होइनन्, के अरे होइन, डेभलपरले दिएर आएको पनि होइन। त्यसो भएको हुनाले के भने भोलिन्टियर रूपमा आस्थालाई अभिव्यक्त गर्नको लागि आफूमाथिको दमन अभिव्यक्त गर्न आएका
हुन त सांसदमा एकदम यो राष्ट्रिय इस्यु नै बनिसक्यो। यो चाहिँ यो सामान्य कुरा नभएर यो चाहिँ एकदमै एकदम चाहिँ सबैको चासो र यो जटिल पनि बन्दैछ, हुनसक्छ अन्तर्राष्ट्रिय इस्यु पनि बन्न सक्छ यो।
बन्न सक्छ। हामी त्यसमा आइएलओ अभिसन्धि 169 र चाहिँ अनड्रिप र चाहिँ ह्युमन राइट्ससँग सम्बन्धित पनि हो, त्यसैले हामी त्यसमा पनि आवाज उठाउन सक्छौँ।
त नेपाल सरकार अन्तर्राष्ट्रिय अभिसन्धिको चाहिँ घोषणापत्रमा नेपाल सरकार अलरेडी चाहिँ नै हस्ताक्षर गर्यो, तर ILO 169 चाहिँ यहाँ परिपालना भएन किन?
अनि यस्ता सरकारले परिपालना धेरै गरेका छैन, भ्रष्ट सरकारले मलाई लाग्छ अनड्रिपको या चाहिँ के भने आइएलओ अभिसन्धि 169 को पालना गर्छ भन्ने कुरामा मलाई विश्वास छैन। यो एक किसिमको चाहिँ के भन्दाखेरि अलोकतान्त्रिक चाहिँ नि तानाशाही प्रकृतिबाट चाहिँ नि अगाडि बढेको सरकार हो। त्यसो भएको हुनाले लाग्छ यिनबाट त्यस्तो आशा गर्न सकिँदैन।
तपाईँहरूले हालेको सर्वोच्चमा मुद्दा दायर गर्नुभएको थियो नि, के भयो?
त्यो चलिरहेको छ, त्यो कुनै दिन छलफलमा आउला, निर्णयमा पुग्ला।
यहाँ त्यस्तो हल्ला आउँदैछ, यहाँको सर्वोच्चले पनि नो केबल कार पक्षमा त्यो चाहिँ मुद्दै दर्ता गर्नेवाला छैन, गर्दैन भन्ने पनि छ। के छ?
दर्ता भएको छ, दर्ता भएको
दर्ता भइसकेको छ। यदि नेपालको सर्वोच्चले यदि तपाईँहरूलाई न्याय दिएन भने के तपाईँ अन्तर्राष्ट्रिय
छ। सर्वोच्चमा न्याय माग्न गएको, न्याय दिएन भने त्यसपछि देखा जाला। हामी त अब सडक छँदैछ नि।
अदालत पनि छ नि,
अन्तर्राष्ट्रिय अदालतको पक्षमा म अहिले जानकार छैन, तर नेपालको न्याय प्रणालीले स्वच्छतापूर्वक न्याय दिनुपर्छ र त्यो न्याय दिन्छ भन्ने आशाका साथ हामीले त्यहाँ चाहिँ कारवाही अगाडि बढायो।
पुरातात्विक विभागले के भन्छ? पुरातात्विक विभागको अथवा त्यो
पुरातात्विक विभागसँग हाम्रो सम्बन्धै रहेन, किन भन्दाखेरि यो धार्मिक आस्थाको विषय हो। अनि पुरातात्विकले यहाँनिर चाहिँ त्यो युनेस्कोमा सूचीकृत गरेको छैन। त्यसो भएको हुनाले मलाई लाग्छ पुरातात्विकको विषय अलि यहाँ आकर्षित हुँदैन।
पुरातात्विकको त मतलब के हुन्छ भने पहिला सत्ययुगमा जसरी यो स्थापना भएको थियो होइन, देवी देवता जति पनि देवी देउरालीहरू छ अथवा जुन भग्नाशेषहरू छ दरबारहरूको, ती सबै जस्ताको तस्तै रहनुपर्छ। तर के यो पाथिभरा मुक्कुमलुङ चाहिँ जस्ता तस्तै रहनुपर्छ भन्दैन उनीहरूले?
मलाई अहिलेको के भन्दाखेरि यो पुरातत्व विभाग त्यो काम गरिरहेको छ जस्तै लाग्दैन। त्यस्ता दरबार कैयौँ छन् जो चाहिँ अहिलेसम्म अलपत्र छन्, उसले देखेकै छैन भने अब पाथिभरामा आएर त्यो कार्य गर्ला भन्ने त मलाई लाग्दैन।
ल ठिक छ, आजको कार्यक्रमको बारेमा के छ एक दुई दिन भनिदिनुहोस्।
अनि आजको कार्यक्रम चलिरहेको छ। त्यहाँ पूजा स्थलमा चाहिँ अहिले केही साथीहरू जानुभएको छ, त्यहाँ चाहिँ उहाँहरूले पूजाआजा गरिराख्नु भएको छ, विरोध प्रदर्शन गरिराख्नु भएको छ।
त्यसपछि हुने कार्यक्रमहरू के के छ?
त्यसपछि होइन त, त्यसपछि त विसर्जन होला, समय पनि अब सभाहरू होला, आयोजकहरूले गर्लान् भन्ने लाग्छ मलाई।
कोर्ट सभाहरू। आजको प्रमुख वक्ता को हुनुहुन्छ?
होइन, प्रमुख वक्ताको विषय नै होइन यहाँ, हामी त यो साथ दिन आएका हौँ। एकबद्ध मधेसवादी नेताहरू पनि आएका छन्,
मधेसवादी नेताहरू पनि देखियो, राजेन्द्र महतोजी जस्तो आउनु भएको छ।
आउनु भएको छ, देखिरहेको छ।
तपाईँहरूको आन्दोलन सफल हुन्छ?
सफल हुन्छ, सफल हुनकै लागि त गरे हामी।
हुन्छ, हस् त, तपाईँलाई समय र संवादको लागि धन्यवाद छ। दर्शकवृन्द, तपाईँहरू फलोअप गर्नुहोस् र हामी निरन्तर तपाईँलाई अपडेट दिनेछौँ। र मुक्कुमलुङ पाथिभारामा केबल कार बन्नु जायज छ या छैन, तपाईँहरूको पनि आफ्नो स्वतन्त्र कमेन्ट र विचार राख्नको लागि अनुरोध गर्दै फलोअप रहनुहोला। Thank you.